प्रस्तुत छ एसपी प्रकाशन प्राली प्रकाशक तथा वितरक रहेको उपन्यासकार रेशम बोहोरा'भावुकज्यूको उपन्यास नलेखेको साइनो। प्रत्येक चक्रेश्वर मेलाको दिन उनीहरूको बिहे गरेको वर्ष दिन पुग्थ्यो। त्योभन्दा झण्डै 8 वर्ष पहिले उनी मेला हेर्न आएको बखत फुर्सीलाई भगाएको थियो गोरेले। त्यसपछि फुर्सीले माइतीको दैलोसम्म पनि देखेकी थिएन। एउटा गरिबसम्म भागेर विवाह गरेको भनेर माइतीहरू रुष्ट भएका थिए। उनीहरूले फुर्सीलाई आफ्नो लागि मरेर गए बराबर सम्झे। माइतीहरूको अर्गेलो बनेकी फुर्सीले आफ्नो बाल्यकाल दौतरी साथीहरूलाई त्यही मेलामा भेट्थे। त्यो अर्थमा चक्रेश्वर मेला नै उसको माइती थियो। माइतकी एउटी छोरी भेटी। फुस्रीका माइतीहरू सबै पुर्खेली सम्पत्ति बेचेर मधेसतिर झरेको नयाँ खबर सुनाई त्यो साथीले। स्वाभाविक नरमाइलो लाग्यो फुस्रीलाई। उसलाई त्यो पल आँसुले पनि साथ दियो। एउटी चेलीलाई थाहै नदिई माइतीले बसाइ सारेपछि कुन चाहिँ चेलीको मन नरोला। उसलाई सम्हाल्न निकै मुस्किल भयो। अब आकाशमा घाम एक टँगालो मात्रै थियो। फुस्रीलाई सम्हाल्यो गोरेले। साथीसँग बिदा भएर बाटो लागे। छिमेकीको जिम्मा लगाएका छोराछोरी अनि भैँसी त्यतापट्टिको पिरलो पनि उत्तिकै थियो। भारी हालेर बाटो लागे बुढाबुढी। घर आइपुग्ने बाटोमा अलिकति जंगल थियो। त्यही जंगलको बीचमा चौपारी। घर आइपुग्न पनि धेरै थिएन। भारी गरौँ भएकोले रात परे पनि त्यही चौपारीमा बिसाए थकान मार्न। अचानक चारैतिरबाट नजिकै आवाज आयो। केही समयमै मुख छोपेका 5-6 जना त्यहीँ आए। डोको सामान डोकोसँगै फालिदिए। नाम्नोले गोरेलाई चौपारीकै रुखमा बाँधे। मुखमा कपडा खोसिदिए। कल्पना समेत नगरेको कुरा एकाएक ती पापिष्टहरूले फुर्सीको अस्मिता लुटे गोरेकै आँखा अगाडि। मानव रूपको खोल ओढेका पिपासु नरभंशी राक्षसहरूले एक एक गरी फुस्रीको इज्जत लुटे। अन्त्यमा बेहोस पारेपछि फेद काटिएको रुख जस्तै लडाई छोडिदिए। गोरे रुखमा बाँधिएको अवस्थामै थियो। फुस्रीको त्यो अवस्था देखेर गोरेको पनि होसले काम गरेन। कुनै दिन भनेको थियो गोरेले, म तिम्रो सुख दुःखको सहयात्री, तिमीलाई जहाँ अप्ठ्यारो पर्छ त्यहाँ म हावाकै रूप बनेर भए पनि आउँछु। मरेरै गएछु भने पनि तिम्रो उद्धारको लागि म पुनर्जन्म लिनेछु। म तिमीलाई नियतले कसैलाई छुन दिन्न। छोयो यदि कसैले भने उसलाई यो धरतीमा जिउँदो हुन दिन्न। तर आज उसकै आँखाले फुस्रीको अस्मिता लुटिरहेको हेर्नुको विकल्प रहेन। धरती आकाशको के कुरा, चार हात पर ढलेकी उसकी ढुकढुकीलाई हात दिनसम्म सकेन। मुख छोपिएको कारण गुहारसम्म पनि माग्न सकेन। आँसुको तलाउमा डुबेर फर्कने मान्छेले त देखेर उद्धार गर्लान् भन्ने आशामा बस्यो गोरे। झन्डै 8-10 बजेको थियो। गोरेको दाजु त्यही बाटो आयो। जग्गाको विषयमा कुरा नमिलेको कारण 5 वर्षदेखि पानी बाराबारको स्थिति थियो उनीहरूको। त्यसैले बदला लिन दाजु नरेले आफ्नै भाइ विरुद्ध धेरै जाल थाप्दै र षड्यन्त्र खेल्दै आएको थियो। भाइको जिन्दगीलाई तहस नहस पारिदिएर उसको सम्पत्तिमा समेत आफ्नो प्रभुत्व जमाउने उसको एकमात्रै अर्जुन दृष्टि थियो। त्यो विभत्स घटना पनि त्यसैले सिना हेराएर घटाएको थियो, भाडाका मान्छे खटाएर। आफ्नो षड्यन्त्रको मार्गचित्र अनुसार नै नरेले गोरेलाई आएर उद्धारको नाटक गर्यो। बन्धनबाट मुक्त भएसँगै आफ्नै मुटुभित्रकी मुटुलाई कुनै नवजात मृत शिशु प्रसवबाट उम्केकी आमाले झैँ छातीमा टाँसेर चिच्यायो। उसको चिच्चाटले सारा जंगल बन्द कोठा जस्तै गुन्जयमान भयो। झन्डै अर्ध पागल बनेको गोरेलाई पछाडिबाट धाप मार्दै बोल्यो नरे, हेर भाइ, त रिसाए पनि म तेरो बाउ मुनिको दाइ हुँ, म कहिल्यै रिसाइन। भाइ भाइ भनेको पर्दाको जन्ती मर्दाको मलामी हो, तर त शत्रु जस्तै बनिस्। मैले भाइसँग माफी मागेको सुहाउँदैन, त्यसैले भाइले दाइसँग माफी माग्नुपर्ने हो। जाबो सानो कुरामा त मुख बारेर बसिस्, तर हेर भाइ, आज यो घटना घट्यो, नराम्रो तलाई झैँ मलाई पनि लागेको छ। एउटै जंगलमा बसेपछि तलाई खाने बाघले मलाई पनि छोड्दैन। आज बुहारीमाथि यो घटना घट्नु भनेको भोलि तेरी भाउजूमाथि पनि घट्नु हो। मलाई यसमा साह्रै दुःख लागेको छ। हेर भाइ, हावाले रुख ढाल्यो भन्ने भन्दा पनि रुख किन ढाल्यो त्यो बुझ्नु आवश्यक छ। जबसम्म रुखमा धमिरो लाग्दैन वा कमजोर बन्दैन तबसम्म रुख ढल्दैन। त सुनेकै छस्, जहाँ कमजोर हुन्छ त्यहाँ पहिरो जान्छ। मेरो मतलब के भने बुहारीको चालढाल मलाई ठिक लाग्दैन।
मान्न त तैँले नराम्रो मान्लास्, तर हामी दुई भाइको सम्बन्ध पहिले नङमासुको जत्तिकै थियो। त्यो सब बुहारीकै कारणले बिग्रियो। मेरो त बुहारीले के नै भलो चिताउँथिन्, तेरो पनि राम्रो चिताउने रहेनछ। गाउँका एकाध केटासँग बुहारीको उठबस भएको थाहा छ मलाई। भाइ, यो घटना त्यही घटनाको पराकाष्ठ मात्रै हो भन्ने लाग्छ। ठिकै छ, सबै कुरा भोलि बैठकमा राखौँला। हामी मिले बैरी तर्सिएला, फुट्ने हो भने यस्तै एक्लाउँछन्। तँलाई थाहा नै छ भाइ फुटे गवार लुटे भन्ने। आफ्नो करतुत लुकाउन पानीमाथि ओभानो बन्यो नरे। बरु एउटी अबला नारीमाथि अकल्पनीय आरोपको भारी घोप्ट्यायो। आफैलाई पनि भुलेर माया गर्ने फुस्रीमाथिको यत्रो आरोप र अपमान एकैपटक गोरेले सुन्न कसरी सक्थ्यो? त्यसैले प्रतिवाद गर्यो, दाई, तपाईलाई सहयोगको भावना छ भने मानवताको दृष्टिले सहयोग गर्न सक्नुहुन्छ, होइन भने तपाईँ र म बीचको बाटो आज होइन 5 वर्ष पहिले छुटिसकेको छ। फेरि अहिले टुटाउन आवश्यक छैन। सक्नुहुन्छ भने जलेको घरमा पानी खन्याउनु होला, तर मट्टीतेल हाल्ने हो भने नतिजा ठिक आउने छैन। तपाईलाई पनि थाहा होला, बिरालोलाई घरभित्र थुनेर मार्न खोज्दा त्यसको परिणाम के हुन्छ। यति मात्र भन्दैमा उसलाई के छाक पुग्थ्यो, उल्टै करायो, टोक्ने कुकुर पालेर बाटो हिँड्नेलाई गाली नगर। सक्छस् भने कुकुरै नेपाल, तेरो त्यही सोख हो भने बाँधेर राख। यही चाल हो भने एक दिन त आफैलाई टोक्दा चाल पाउलास्। सबै कुरा आफ्नै आँखाले देखिसक्यो, अझै स्वास्नीलाई सती सावित्री देख्छ गधाले। यतिका ठुला स्वरमा आफूलाई धम्क्याएको गोरेलाई चित्त बुझेन। ए दाई, के को सती सावित्रीको कुरा गर्छौ? तिम्रो स्वास्नीको त 6-6 महिना पोइ फेरेर तिमीसँग आउँदा सती सावित्री थिएन त। सारा गाउँले चाल पाएको छ, तर तिम्रो ठुलो बुढासँगको सङ्गतले गर्दा सब ढाकछोप गर्यौ। आज एउटी नारी बलात्कारको शिकार भन्दा सती सावित्रीको कुरा गर्छौ? यदि फुस्री गलत नै भए पनि ऊ मेरी श्रीमती हो, ऊ मलाई स्वीकार छ, तिमीलाई के आपत्ति? तिमी 5 वर्षसम्म पनि नबोलेर बस्न सक्छौ र अहिले किन झिक्दैछौ नचाहिँदा कुरा? तिम्रो बाटो तिमी जाऊ, हाम्रो बाटो हामी जान्छौँ। बीचमा कसैको जिन्दगीमाथि अवरोध ल्याउने तिमीलाई कसैले ठेक्का दिएको छैन। गोरेले यति मात्रै भन्न के भ्याएको थियो, नरे पड्कियो। त सर्प होस् भन्ने त थाहा थियो, तर यति विषालु छस् भन्ने थाहा थिएन। दुध खुवाउन खोज्नु नै मेरो गल्ती भयो। अभागीलाई अर्ती र उपदेश के मिठो लाग्थ्यो। यसलाई त स्वास्नी भए पुग्यो नि, हामी किन चाहियो? म भोलि बैठक राख्छु, तसँग पुरानो हिसाब किताब पनि बाँकी नै छ। सघाउन खोज्दा थुतुनो खेलाउँछ, यस्ता बैगुनीलाई के सघाउनु, कराउँदै बाटो लाग्छ। लामो समयसम्म फुस्रीलाई आफ्नो अङ्गालोमा बाँधेर रोयो गोरे। धेरै पटकसम्म बोलायो, तर ऊ बोलिन। उसको शरीर कापेकै थियो, तर पनि फुस्रीलाई बोकेर घरतर्फ लाग्यो त्यो एकान्त रातको सहारामा। एका बिहानै केटाले हाँको राख्यो। गोरेकै नाम पुकारेर कचहरीमा उपस्थित हुन आग्रह गरिरहेको थियो। यसो उसो गर्दा गर्दै भनेको भन्दा केही समय ढिला हुन गयो। पछि मान्छे नै आए लिन उसको घरमै। पात नभएको रुखको जस्तै उराट र उदास चेहरा बोकेर गोरे फुस्री र छोराछोरी कचहरी बोलाएको ठाउँतर्फ लागे। बैठक त उसले पो बोलाउनु पर्ने थियो, अन्यायमा त ऊ परेको थियो, न्यायको खाँचो त उसलाई पो थियो, तर बैठकमा उसलाई बोलाइयो विपक्षी बनाएर। के गर्नु, त्यो बैठकले उसैमाथि अन्यायको अर्को बलि चढाउँदै थियो। कुनै उत्सवमा झैँ भेला भएका थिए मान्छेहरू। सबैको नजरको केन्द्रमा थिए फुस्री। छे, कस्ती लाजपछि कि नकचरी, कस्ती पातकी रहेछ। लोग्नेकै सामु नाटासँग कसरी सुत्न सकेकी हो? हेर न अझ कसरी आइछि। के गर्नु, लाज पछेपछि त जे गर्दा पनि हुँदो रहेछ। यस्तै शब्द घुम्दै थिए उनीहरूका कानमा। पानीमा परेको बिरालो जस्तै बनेर बैठकको एकापट्टि छेउमा चप्पल बिछ्याएर बसे। भेला भएका मान्छेहरू मध्येको एउटाले बोल्यो। त्यो मान्छे गाउँको प्रधान थियो। चुनावमा हारेर पनि वडाध्यक्ष बनेको थियो गाउँको। नरेले उहिलेदेखि नै त्यही मान्छेको चाकडी र चाप्लुसी गर्दै आइरहेकोले दाहिने हात बनेको थियो उसको। ए गोरे, तेरो पनि अब भाउ बढ्यो है, हामीले डाकेको ठाउँमा आउनलाई डोला लिएर जन्ती पठाउनु पर्ने? दुई हात जोडेर निर्दोष आवाजमा बोले गोरे, होइन हजुर, जुनको अगाडि जुनकिरीको के चल्छ र, त्यसमाथि पनि म त दिउँसोको धुपको टुकी। त्यसो होइन हजुर, आउँदा आउँदै ढिलो भयो, माफ गरिदिनु होला। 5 वर्षदेखि नबोलेरै पुगेको थियो, फेरि तँलाई के पुगेन? हिजो तैँले नरेलाई ज्यान मार्ने धम्की दिइछस् रे। तँलाई थाहा होला म यो गाउँको अध्यक्ष, वनदेखि शान्ति सुरक्षा कस्तो छ? एकैजनाको पनि प्राकृतिक विपत्ति बाहेक धनजनको क्षति भएको छैन। तैँले यत्रो आँट कसरी गरिस्? यो चुनौती त नरेलाई होइन, मलाई दिएको होस् तैँले। त्यसमाथि पनि नरेले तँलाई उद्धार गर्न पो खोज्या रहेछ। तैँले उल्टै उसैलाई धम्की दिने? बलको मात चढेको हो तेरो। प्रधानले आश्चर्यजनक आरोप लगाएर धम्कायो। गोरेले यथार्थ खोल्ने कोसिस गर्यो। होइन हजुर, यो सब झुट हो। बरु धम्की म र मेरी श्रीमतीमाथि थियो। काटेको घाउमा अलकत्रा खनाउनु पनि उद्धार हुन्छ र? जुन घटना हिजो म र मेरी श्रीमतीमाथि घट्यो, त्यसपछि दाई उद्धारको नाममा बदला साध्न आउनु भएको थियो। उहाँको नियत राम्रो थिएन। प्रधानको आडैमा बसेको नरे गोरेका कुरा सुनेर सन्कियो। एक कुकुर कुरो बटारेर बोल्छस्, भाइ नसाई त्यही काटेर दुई टुक्रा पारिदिउँला। तैँले आफूलाई के ठान्छस्? जब मान्छे सत्यबाट च्युत हुन्छ अनि मुडे बलको सहारा लिन्छ। ठिक त्यही शैलीमा नरे आफ्नो ठाउँबाट पाखुरा सुकाउँदै उठ्यो। उपस्थित मान्छेले नरेलाई थमारे। ऊ पुनः आफ्नै स्थानमा बस्यो। भनाभन भयो। सकेसम्म गोरे पनि बोल्यो, तर दुनियाँको अगाडि एक्लो चन्द्रमा बन्यो। लामो समयसम्मको भनाभन पश्चात नरेले अर्को षड्यन्त्रको जालो हान्यो। गोरे मेरो भाइ हो, सबै कुरालाई बिर्सिए पनि रगतको नातालाई मैले पनि बिर्सिन्न। दाजुको नाताले उसले माफी माग्नु पर्ने हो मसँग, तर नमागे पनि मैले माफी दिएँ। भाइ भाइ पिरिएर पनि राम्रो हुन्न। तर हिजो जुन यो बुहारी भनाउँदीका नाठा र त्यसको चर्तीकला गोरेकै अगाडि भयो, त्यो चाहिँ मैले माफी मागे पनि दिन्न। हाम्रो कुलकै इतिहासमा दाग लगाउने त्यस्ता दुई पैसेलाई पाखा नलगाई हुन्न। यसरी नरेले गोरेलाई काकी च्यापेको नाटक रच्दै फुस्रीलाई वज्रपात रूप निर्णय सुनायो। गोरेले तत्कालै त्यो आरोपलाई अस्वीकार गर्यो। धेरै समयसम्म चर्काचर्की भएपछि प्रधान बोल्यो, हेर गोरे, हिजो घटेको घटना हामीलाई सबैलाई थाहा भयो र नरमाइलो लाग्यो। तैँले त देखि पनि हालिस्। नरेले भनेअनुसार फुर्सीको पहिलेबाटै नराम्रो लाइन रहेछ। अब यति सबै कुरा थाहा पाइसकेपछि, आफ्नै आँखाले देखेपछि पनि तँलाई विश्वास लाग्दैन भने त म के भनौँ? तर एउटा कुरा तैँले समाजको मर्यादालाई पनि भुल्न हुन्न। पराईसँगको संसर्गमा पुगेकी मान्छेलाई तैँले कसरी अँगाल्छस्? कुरो प्रधानले नभ्याउँदै चिच्याएर बोल्यो गोरे, तिमीहरूले सुनेकै होला, छैनौ यदि भने पनि राम्रोसँग थाहा पाइराख्दा राम्रै हुन्छ। फलामको स्वाद कस्तो हुन्छ भनेर लोहारलाई होइन घोडालाई थाहा हुन्छ। मेरी श्रीमती कस्ती छ, उसको चरित्र कस्तो छ त्यो मलाई थाहा छ। मेरी श्रीमतीको चरित्र चित्रण गर्ने जिम्मा यहाँ कसैले पाएको छैन। जुन हिजो घटेको घटना हो त्यसमा फुस्री निर्दोष छ। बाटोमा हिँड्दा हिँड्दै कसैमाथि चट्याङ पर्यो भने के दोष बटुवाकै हुन्छ? ऊ केही नम्र हुँदै बोल्यो, यदि साँच्चीकै न्याय दिन चाहनुहुन्छ भने अपराधी पत्ता लगाएर सजाय दिने विकल्प खोज्नुहोस्। ढलेको रुखमाथि बन्चरो हानेर के पाउनुहुन्छ? एउटी निर्दोष अन्यायमा परेकी नारीलाई न्याय दिने ठाउँमा सजाय दिने काम नगर्नुहोस्। यति बेला उसलाई हामी सबैको सहयोगको खाँचो छ। तपाईँहरू हामीलाई नै अलग गर्ने कुरा कदापि नगर्नुहोस्। के सोच्नु भएको छ? उसको हालत के होला? उसको ठाउँमा एकपटक तपाईँकी श्रीमती, आमा, छोरी वा दिदीबहिनीलाई राखेर हेर्नुहोस् त, के तपाईँ यही निर्णय गर्नुहुन्थ्यो? गोरेको कुरालाई पछाडि पार्दै चर्को स्वरमा बोल्यो प्रधान, तेरी स्वास्नीसँग हाम्रा चेलीबेटी नदास। जता ओह्रालो हुन्छ खोलाको पानी पनि त्यतै बग्छ। तेरी स्वास्नीकै गल्ती हो। यदि तैँले भने झैँ तेरी स्वास्नी गलत नभए पनि पराईले बलात्कार गरेकी मान्छेलाई स्वीकारेर यो समाजमा के नाकले बस्छस्? त्यसैले हेर गोरे, फुस्रीलाई तैँले छोड्नै पर्छ। उपस्थित सबैले हो हो भनेर स्वीकारोक्ति दिए। उपस्थित मध्येका आइमाईहरूले यो रानीलाई यो समाजबाट निकाला गर्नुपर्छ। सोझो पोइ पाएर खुबै फाइदा लुट्न खोजेकी होली नाकचरी। यो यही समाजमा रहेसम्म हाम्रा लोग्नेहरू पनि बिग्रिन के बेर, यसलाई त राख्नै हुन्न, एकै स्वरमा सबैले भने। गोरे होस गुमेझैँ बन्यो। उसको मुखमा तत्काल कुनै पनि शब्द आएन। अलिकति गलेझैँ देखेर पगाल्न खोज्दै बोल्यो प्रधान, हेर गोरे, दुई दिन भेटिएको साथी छुट्टिँदा पनि मन थाम्न कति मुस्किल पर्छ भने सँगै बाँचौँला सँगै मरौँला भनेर लगन गाँठोले मन मुटु बाँधेर जोडेको श्रीमान श्रीमती बीचको डोरी बीचैमा चुडाउनु पर्दा मन नरुने कुरै भएन। हेर, मनलाई भावनाको आवेगले होइन, परिस्थितिको दाम्लोले बाँध्नुपर्छ, अनि मात्र त्यो मान्छेको जीवन सार्थक र सफल बन्छ। तैले यो परिस्थितिमा भुल्नै नहुने कुरा के हो भने तेरो जिन्दगीमा फुस्री मात्र छैन, सुख दुःखमा हामी छौँ, सिङ्गो समाज छ। वातावरणमा एक प्रकारको शून्यताको राज थियो। गोरेलाई कुनै पनि हालतमा प्रधानले आफ्नो वशमा पार्न कोसिस जारी राखेको थियो। फुस्रीका कुरा काट्ने कुरौटीहरू पनि कुरा काट्नमै मस्त र व्यस्त थिए। प्रधानले आफ्नो कुरालाई निरन्तरता दियो। चिन्ता नगर, रावणको कथा पनि त सुनेकै छस्। त्यहाँ पनि त त्यति धेरै माया गर्ने रामले सीतालाई छोडेकै छन्, होइन भने सीताकै लागि त्यतिका ठुलो युद्ध लड्ने रामले एउटा गाउँलेको कुरा सुन्दैमा पतिव्रता सीतामाथि शङ्काकै भरमा किन छोडिदिए? तर यहाँ फुस्रीमाथिको घटनाको त आफै भुक्तभोगी छस्। जीवनमा सबैभन्दा ठुलो समाज र परिवेश हो। मेरो फैसला आज तक कसैले तोडेको छैन। मलाई के विश्वास छ भने तैले पनि तोड्ने छैनस्। समाजमा सम्मानित बन्नको लागि मात्र नभई तेरो आफ्नै सफल जिन्दगीको लागि पनि तिमीहरू छुट्टिनुको कुनै विकल्प छैन। गोरेले कसैको पनि कुरा सुनेन, प्रतिकार र प्रतिवाद गरिरह्यो। उसको साथ कसैले दिएनन्। बरु नरेले आफ्नो सपना असफल हुने देखेर आजकै दिनदेखि हामीहरूले सम्बन्ध विच्छेद गर्यौं भन्ने झुटो कागज गरेर लेखिएको कुरा नसुनाई गोरे र फुस्रीलाई बल लगाएरै ल्याप्चे लगायो, पाको बन्यो। नरेले समाजको इज्जतको लागि पनि फुस्रीले त्यस दिन त्यो समाज छोडेर जानुपर्ने भयो। उसको न्याय र निसाफको कुरा गर्भमै तुहियो। उल्टै सिकारीबाट बाँच्न भागेको मृग बाघको गुफामा पुगेझै भयो फुस्रीका लागि। आधा दिउँसो भइसकेको थियो। मन लागि नलागी खाना पकाई फुस्रीले गोठमा पुगी एकपटक केही पराल र हरियो घाँस मिलाएर राखिदिई गाई भैँसीलाई। भावुक शैलीमा सधैँको भन्दा केही फरक तरिकाले सुमसुम्याई मनमनै भनी, मेरो जस्तो भन्दा त तिमीहरूको जिन्दगी पाएको भए कस्तो जाति हुन्थ्यो। आज म तिमीहरूलाई छोडेर जाँदैछु। यो मेरो तर्फको अन्तिम हो। अब फेरि अर्को पटक अँगालोमा घाँस बेरेर आउने छैन। उसको मनमा कुरा खेल्दा खेल्दै आँखाबाट पनि पुरै आँसुले राज गर्यो। गाई भैँसी पनि घाँस छोडेर उसैलाई एक तमासले हेर्दै थिए। खाना पस्केर गोरेलाई बोलाई भित्र खान। गोरे ठूलो रोगबाट ग्रसित भएको बिरामी झैँ बिस्तारै उठेर भित्र लाग्यो। फुस्रीले खाना पस्केर दिई। केटाकेटी त सधैँ जस्तै हुन्थे उस्तै थिए, तर गोरेको अगाडि जब फुस्रीले पस्केर दिएको खानाको थाली पर्यो तब उसका आँखामा कालो बादलबाट खसेको अविरल वर्षा झैँ चौधारे आँसु त्यही थालीमै बर्सिए। उसले जति मन थामेर आँसु रोक्ने प्रयास गर्यो त्यत्तिकै उसका आँखाका डिल भत्किन थाले। आँसुलाई रोक्ने उसको पटक पटकको प्रयासले धोका खायो। मन थाम्नै नसकेपछि डाको छोड्दै कुनातिर फर्किएर रोयो। फुस्रीलाई सान्त्वना दिनुपर्ने बेला उल्टै गोरेलाई नै सान्त्वना दिनु पर्यो फुस्रीले। ए हजुर, मर्द मान्छे भएर पनि आँसु खसाल्नुहुन्छ? यो पापी समाजले हामीलाई पो छुट्यायो, तर हाम्रो मायालाई त छुट्याएको छैन नि। किन सानो मन बनाउनुहुन्छ? नमरी बाँचिएछ भने त हामीलाई चोखो मायाले आफै भेट बनाइहाल्ला नि, होइन र? के हाम्रो माया त्यति कमजोर छ र हामीलाई हाम्रो मायाले छुटाएको छैन? त्यसैले पिर नमान्नुहोस् हजुर। यो समाजले चाल नपाउने गरी तपाईँको झल्कोले सताउँदा रातको अन्धकार र दिनको झरी बादल नभनेर भेट्न आउनेछु। गोरेले झनै मन थाम्न सकेन। फुस्रीलाई आफ्नो अङ्गालोमा बाँधेर भन्यो, फुस्री, तिमीमाथि यतिका ठुला सुनामी आउँदा पनि म निर्जीव ढुङ्गा जस्तै भएँ। यो समाज जस्तै म पनि पापी हुँ। तिमी कहाँ जान्छौ? न तिम्रो माइती छ, न तिम्रो घर नै रह्यो। अब यतिको ठुलो षड्यन्त्र गरेर तिमीलाई र मलाई घर न घाट बनायो समाजले। यो बेला म तिमीलाई के भनौँ? म आफूलाई कसरी सम्हालौँ? तिमीलाई के भनेर सम्झाउँ?
अब त म पागल बनेर हिँड्न मात्रै बाँकी छ। होइन हजुर, यो बेला मन कमजोर बनाएर हुँदैन, कठोर बनाउनुहोस्। हाम्रो सोझो र सत्यले हार्ने छैन, कसैको केही बिगारिएको छैन। त्यसैले एक दिन हाम्रा दिन फिर्नेछन्। त्यो बेला यही समाजलाई माफी माग्न लगाउनेछौँ हामीले। मैले दुःख पाउने छैन, बरु हजुर शोक र चिन्तामा नतडपिनुहोला। उनीहरूको लागि यो समय नै खराब थियो। भावुक कुराकानी र कारुणिक क्रन्दन पश्चात फुर्सी बाहिर निस्किए। गोरे पनि निस्कियो। फुस्रीले आफूलाई आवश्यक पर्ने कपडा लगायत अन्य सामान एउटा झोलामा खाँदेर पोको पारी। त्यो घर, गाउँ र समाजबाट वन छोडेको वनचरी झैँ बन्दै थियो। ऊ उदास थिए, निराश थिए र आँसुले पुरै भिजेकी थिए। त्यो समाजको आँखामा भिजेकी फुस्रीले समाजको आँखालाई निर्मल पारिदिँदै थिए। ऊ जाँदै थिए कतै, कहाँ जाँदै थिए त्यो न गोरेलाई थाहा थियो, न छिमेकीलाई, न त थाहा थियो फुस्री आफैलाई। हिजो अस्ति जस्तै अब ऊ पँधेरामा पुगेर पानी भरी फर्किने थिएन। साहुको भारी लिन बजार पनि जाँदै थिएन ऊ। त्यसैले पनि गोरेलाई त्यो विदाई सहज र स्वीकार्य थिएन। के गरोस् उसले? तर त्यही विदाई अपरिहार्य हुन पुग्यो। उनीहरूको विदाईलाई समाजले कानुनी रूपमै प्रमाणित गरिदिइसकेको थियो। अब उनीहरू अवैधानिक भइसकेका थिए। फुस्री बाटो लाग्नको लागि तयार थिए। उसले लैजानु पर्ने र भन्नुपर्ने केही पनि बाँकी थिएन। तर पनि उसको न खुट्टाले बाटो लाग्न मानेको थियो, न त मुखले नै गोरेसँग विदाईको अनुमति माग्न सकेको थियो। त्यसैले अलमलमा परेकी थिए ऊ। यसै बीचमा गोरे फुर्सीनेर आयो र भन्यो, फुस्री एउटा कुरा भनौँ हँ? फुस्री आशातीत मुद्रामा गोरेतिर फर्केर भने, ए हजुर, यही त हो नि अन्तिम मौका। अहिले नभने कहिले भन्नुहुन्छ? फेरि मसँग पनि अनुमति लिइरहनुपर्छ र। गोरे बोल्यो, फुस्री म त लोग्ने मान्छे, जसरी तसरी मनलाई सम्हाल्न सकुला। त्यसैमाथि म आफू जन्मेको हुर्किएको ठाउँमा छु। कहिले न्याउलीसँग रुउँला, कहिले पात बजाउँदै तिमीलाई सम्झेर लेख र बेसी गरौँला। घरमा आएपछि यी छोराछोरीको मुख हेरेर सबै बिर्सुला। तिमी त गन्तव्य बिनाको यात्री, कहिले नसकिने बाटो कहाँसम्म हिँडौली। मनका कुरा कोसँग पोखौली, मन फाटेर रुँदा नरोई भनेर आँसु पुछिदिने को भेटौली। त्यसैले फुस्री, मेरो जत्तिकै तिम्रो पनि अधिकार छ। छोरीलाई तिमीले लैजाऊ, छोरा मसँगै बस्छ। अरू केही नभए पनि मुख बोला साथी त हुन्छ। हो फुस्री, त्यति भयो भने कम्तीमा मलाई पनि मन बुझाउने बाटो त हुन्छ। लैजाऊ है। आफैले जन्म दिएका सन्तान हुन त कसलाई पो बढी र भार हुन्छन् र। एक्लो जीवन त जता लगेर पनि पालुला हजुर, तर छोरीलाई सँगै लगेपछि झनै गाह्रो होला कि। मैले त भोकै प्यासै पनि गुजारा गरौँला, तर भोक लाग्यो आमा भनेर छोरीले खान खोज्दा मैले के दिन सकुला? यो बच्चीको पापमा पो पर्छु कि। जिन्दगीमा जे हुन्छ त्यो भइरहन्छ। तिमी आफै भन्छौ हाम्रो साथमा भगवान छ भनेर। हरेस नखाऊ, मैले तिम्रो सहाराको लागि भनेको हुँ, सजिलोको लागि भनेको हुँ। लैजाऊ छोरीलाई। फुस्री गम्भीर मुद्रामा बोली, हजुरले मेरो बारेमा कहिले पो नराम्रो सोच्नुभयो र? हजुरको ममाथि यति अगाध र असीम माया देखेर जल्नेहरू आज हामीलाई समुद्रको वारी र पारी बनाउनका लागि छुटाए, तर तपाईँले आफ्नो मायालाई मायाकै दर्जाबाट तल ओह्राल्नु भएन। यो बेला तपाईँको आज्ञालाई कसरी अवज्ञा गरौँ मैले? गोरेको कुराले फुस्रीलाई ठूलो राहत मिल्यो। अब उसले छोरीलाई पनि सँगै लगेर जाने भई। फुस्रीले छोरालाई छातीमा टाँसेर रोई। उसको लागि त छोरा र छोरी दुवै आँखा थिए। अब आफूले लैजाने छोरीको भन्दा पनि छोडेर जाने छोराको माया बेसी भयो। छोरालाई छोड्न उसलाई मुस्किल भयो। अब फुस्री छोरीलाई बोकेर हिँड्न तयार थिए। गोरेले कुममा समाएर बिस्तारै आफूतिर फर्कायो। लौ, यो औँठी पनि राख, दुःख पर्दा बेच्यौ भने केही भए पनि पैसा आउँछ। त्यसले आफ्नो दुःखलाई टार्नु, छोरीको धेरै ख्याल राख्नु, सक्यौ भने छोरीलाई ठूलो मान्छे बनाउनु, नसके पनि नराम्रो हुन नदिनु।
तिमीले भने झैँ भेट हुने दोभान आएछ भने अवश्य पनि भेट भइहाल्ला क्यारे। यदि भाग्यमा त्यही पनि लेखिएको छैन रहेछ भने कहिलेकाहीँ बाडुल्की लाग्दा तिमीले नै सम्झियौ भनेर लागेको हतियार मेटुला। त्यति पनि लेखेको रहेनछ भने के गर्ने त, यस्तै रहेछ कर्ममा भनौला। गोरेले दिएको त्यो औँठी पनि फुस्रीले राखी। हिँड्ने बेला अश्रुधारा चुहाउँदै आफ्नो पटुकाबाट 100 रुपियाँको नोट झिकी र छोराको हातमा राख्दै भनी, बाबु, यो अभागिनी आमालाई सम्झेर नरुनु है, म तिमीलाई लिन छिट्टै आउनेछु। यति मात्रै भनेर नथामिएको मनलाई थाम्ने असफल चेष्टा गरी बिदा मागी, आफ्नो ख्याल राख्नु छोराको पनि। उसले अरू केही भन्न चाहन्थे तर सकिन। उसको गला रुद्र भयो, केही बोल्न सकिन। झर्न खोज्दा खोज्दै बल जफ्ती रोकिएका आँसुले आँखाको परिधि पार गरे। उसको केही लागेन। एक पटक अर्थात् अन्तिम पटक डाको नै छोडेर रोई रुँदै बाटो लागि। गोरेले बिस्तारै हात हल्लायो, मुख उघार्न पनि सकेन। हेर्दा हेर्दै उसका आँखा पनि आँसुले छपक्कै पुरिए। बाहिर पुरै धमिलो देखियो। आँसु पुछेर हेर्दा फुस्री र उसकी छोरी नेटो काटिसकेका थिए। हप्तौं भइसकेको थियो अगेनोमा आगो नबलेको। छोराले खायो कि भोकै बस्यो त्यो पनि थाहा थिएन गोरेलाई। त्यति छोटो अवधिमै मान्छे बस्न छोडेको जस्तो भइसकेको थियो घर। गोठमा भने एकजना मनकारी छिमेकीले हेरिदिएकी थिइन्। गोरे बिहानै आँगनीको डिलमा नुन खाएको कुखुरा झैँ देखिन्थ्यो। गोधुली साँझको अन्तिम प्रहरमा पनि त्यही देखिन्थ्यो। उसको छोरा दिनभरि खैकुन्नी कता खेल्न जान्थ्यो। साँझ परेपछि घरमा आएर बाबा भोक लाग्यो भोक लाग्यो भनेर सताउँथ्यो, तर भोक लाग्यो भन्दा भन्दै निदाउँथ्यो। एक दिन सबेरै गोरेको घरमा नरे आयो। उसले आफ्नो केर्दा केर्दै र मेट्दा मेट्दै थाउनो बनेको खाता झिकेर आफ्नो पुरानो ऋण देखायो। हेर, तैले आमा बुवाको काजक्रियादेखि लिएर बिरामी पर्दा गरेको उपचारको खर्च अनि बा आमाको ऋण समेत आजको मितिसम्म एक पैसा तिरेको छैनस्। जति तिरे त्यो सब मैले तिरे। भाइ बनेर नाल काटेपछि पुर्ख्यौली सम्पत्तिमा भागबण्डा नलगाउने कुरो भएन, ऋण पनि भाग लगाउनु पर्यो। तेरो भागमा जति परेको छ त्यसको तेरो पुरै सम्पत्तिले पनि चुक्ता हुँदैन। अब के मलाई पैसा चाहियो के तेरो सम्पत्ति पास गर, कमाएर मेरो ऋण तिर्लास् भन्नु र सुकेको रुखमा फल फलेपछि टिपेर खाउला भन्नुमा फरक केही भएन। अब तेरो दिनका दिन परिस्थिति ओह्रालो लाग्दैछ। अब पनि मैले पाइला चालिन भने म त हेरेको हेरै हुन्छु। त्यसैले तेरो जे जेथाबाट भए पनि मेरो पैसा असुल उपर्त गर्नु पर्यो भनेर आएको म त के भन्छस्? नरेले आफू आउनुको स्पष्टीकरण पेश गर्यो। पहिले पनि यही कुरा गर्थ्यो उसले, तर फुस्रीले जहिले पनि मुखभरिको जवाफ दिएर फर्काइदिन्थे, जसको बदला लिइसकेको थियो नरेले। अब उसलाई थाहा थियो गोरेलाई सजिलै पराजित गर्न सक्छु भनेर। नरेको बोलीले गोरेलाई मरेको सर्पमाथि लौरो बजारे जस्तै भयो। उसले नरेलाई अब के गर्ने, तिर्न त कसरी सकुला र यही सम्पत्तिबाट जति आउँछ मिलाउनुस् भनिदियो। अब बल्ल उसले मुसाको दुलोमा माछा फेला पार्यो। उसको पुरानो सपनाले साकार रूपको आकार ग्रहण गर्न थाल्यो। नरेले गोरेको गिर्दो मानसिकता बुझ्न थप सोच्नु परेन। त्यसैले भन्यो, कराकरी गरेर हिसाब लगाउने हो भने तेरो यति थोरै श्री सम्पत्तिले छेउ पनि हुँदैन, तर भाइ होस्, त्यसरी मर्का पारेर मार्नु पनि भएन, तेरो पनि हेर्नु पर्यो। त अब गोठ बारेर बस, घर र जग्गा मेरो नाममा गरिदे। गोरेले त्यसै गरिदियो। जीवनमा पालुवा पलाउला भन्ने आशामा शिशिरको सिरेटोबाट उम्केर वसन्तसम्म अवतरण नै गर्न पाएन मेरो जीवनले। सपनामै मरे परेलीका चाहनाहरू। हृदयलाई आश्वासन मात्र दिएर भुलाएको थिएँ। मनभित्र पलाएका खुसीहरू पनि ओठमा मुस्कान बन्न सकेनन्। आँखामा उदासीनताका तरङ्ग कहिले हराएनन्। अनुहारमा टाँसिएका वेदनाका पत्र कहिले झरेनन्। परेलीको छेउमा विषाद र वेदनाका अथाह छाल उर्लिरहे। अँध्यारोतर्फ नै मेरो जीवन एकीकृत भइरह्यो। मेरो आँखा आँसुमै इतिहास, वर्तमान र भविष्य बनेर सजीव भयो। मेरो जिन्दगीका सबै खुसीहरू अन्तर्धीन भए भन्दा फरक पर्दैन। के गर्नु, भाग्यमा ठेस लागेपछि यस्तै हुँदो रहेछ। अहिले सम्झिँदा पनि घाँटीमा पासो लगाउँ कि जस्तो हुन्छ। मलाई धमिलो याद छ जब आमाले बहिनी लिएर हिँड्नुभयो। त्यसपछि बाबाको होसले काम गर्न छोड्यो। उहाँले मेरो स्याहार सुहार गर्न त परै जाओस्, आफ्नै ख्याल पनि राख्न बिर्सिनु भएको थियो। बिहानै उठेर घर पछाडिको एकान्त छेउमा पुगेर आमासँगको बिछोडको वियोगमा बेलुकीसम्म एकोहोरिनुहुन्थ्यो। उहाँलाई मैले खाए कि खाएन, घरमै छु वा कतै गएँ, केही ख्याल हुन्थेन। आमाले छोडेको 4-6 दिनमै घर मान्छे बस्न छोडेको जस्तो भइसकेको थियो। मलाई राम्रो याद छ, मेरो भ्याएसम्म कालेकी आमाले ख्याल राख्थिन्। काले मेरो समकालीन साथी थियो। उसँग नै मैले मेरो बाल्यकाल बिताएँ। म घर बनाउने, भाइ खेल्ने, भत्काउने, धुलाउने खेल्ने, पानी पर्दा कर्कलाको पातको छाता बनाएर ओढेर हिँड्ने जस्ता जे जति गरेँ त्यो कालेसँगै गरेँ। एकपटक त ऊ र म मिलेर गोठमा पनि आगो लगाएका थियौँ। दिनभरि जता गए पनि बेलुकी घरमा आउनुपर्छ भन्ने ज्ञान भइसकेको थियो मलाई। उहाँले कहिल्यै ध्यान दिनु भएन। बाबा भोक लाग्यो, खाना खाउँ। मेरो प्राय उहाँसँग माग यही नै हुन्थ्यो। मेरो आवाज उहाँको कानसम्म भने कहिल्यै पुगेन। मैले बाबाका बढेर लामा भइसकेका दारी तानिदिन्थे। उहाँ झस्किनुहुन्थ्यो, तर मेरो कुरा बुझ्नुहुन्थेन। अन्त्यत आफै हार खाएर उहाँकै काखमा लम्पसार परेर निदाउँथे म। म त के जानौँ त्यो बेला। पछि जानी बुझ्दा हामी घर छोडेर गोठ बारेर बसेका रहेछौँ। हामीलाई जेठा बाले गोठ दिएर घर र जग्गा आफ्नो नाममा बनाइसकेका रहेछन्। मैले सबै थाहा पाइसकेपछि सोचे, त्यतिका षड्यन्त्र भइरहेको थाहा पाउँदा पनि बाबाले त्यसको प्रतिकार किन गर्न सकेनन्? भलै प्रतिकार गर्दा कसैले साथ दिएन त के भो, आमासँग त नछुट्नु पर्ने। घर खरानी बनेपछि इनार खन्नु भने जस्तो बाबाले त्यसपछि मात्र सोच्नुभयो यो समाज छोड्ने कुरा। उहाँलाई त्यो समाजदेखि बिस्तारै वितृष्णा जाग्दै थियो। आमालाई नछोडेर बरु यो समाजलाई छोड्नु पर्ने, तर किन त्यो सब गरेनन् ओही बेला? मलाई यो प्रश्नले घचघचाइरह्यो जीवनभरि। मान्छेलाई परिबन्धले पोको बनाउँछ भन्ने कुराको म कट्टर समर्थक हुँ, किनकि म त्यो बेला उमेरले आलुकाँचो भए पनि व्यवहारले माहिर थिएँ। बाबालाई चिन्ताको रोगबाट मुक्त गराउन एकाग्र थिएँ म। बाबालाई नयाँ जीवनको नयाँ गोरेटो देखाएको थिएँ मैले। मलाई मेरो बाबाप्रति हजार चिन्ता थियो। राम्रोसँग बुझ्न सक्ने उहाँको पीडा र देख्न सक्ने उहाँको आँखामा मेरी ममतामयी आमाको प्रतिबिम्ब। बाबा अघि पछि भन्दा खाना खाने र सुत्ने बेलामा बढी भावुक हुनुहुन्थ्यो। यो अर्थमा उहाँका आँखा नरसाएको पल भेट्टाउन प्राय जस्तो थियो। सँगै हुँदा त सानै थिएँ, त्यो बेला के गरे मलाई केही याद छैन। तर त्यो बेला मलाई आमाको याद कति आउँथ्यो। त्यो बेलाको याद मात्रै आउँदा पनि मुटुको मध्य भागमा काँडा बिझे जस्तो लाग्छ। मेरा उमेरका साथीले आमा भनेको सुन्दा पनि आमा आमा भन्दै पागल झैँ हिँडौँ जस्तो लाग्छ। आमाको यादमा म कति रोएँ, कति तडपिएँ, कति एक्लिएँ, त्यसको लेखाजोखा गर्ने यदि कसैले जागिर खान्थ्यो भने हो पदोन्नति भएर ठुलै ओहदामा पुगिसक्थ्यो। म कुनै पनि कुराले चोट दिँदैमा मेरो बाबाको आँखा अगाडि आँसु झारेर रोएको पल छैन। म उहाँलाई रोएको देखेँ भने गाली गर्थेँ अनि सम्झाउँथेँ, तर म आमाको याद आउन साथै लुकेर रुन्थेँ। त्यही पैसा हेरेर मन बुझाउँथेँ जुन आमाले हिँड्ने बेलामा दिनुभएको थियो मलाई। त्यही पैसालाई नै मैले आमाको सम्झनाको प्रतीकको रूपमा सुरक्षित राखेको थिएँ। बाल्यकाल बितेको ठाउँ सबैका लागि मुटुभित्रको स्वर्ग हुन्छ, बिर्सन चाहेर पनि अविस्मरणीय हुन्छ। ती गाउँ ठाउँ, वनपाखा, खोला नाला कहिले पनि हृदयको पानाबाट ओझेल परेनन्। तर त्यही समाजका मानव पिपासु राक्षसहरूको नरभंशी आचरणले गर्दा त्यहाँदेखि विस्थापित भएर कतै टाढाको अज्ञात बस्तीमा बसाइसराई गर्ने मनस्थितिमा पुगेका थियौँ हामी। आज कल्पना गर्छु म त केटाकेटी मान्छे, आमालाई जति बेला सम्झिन्थे त्यति बेला रुन्थे। कोही खेल्ने मान्छे पाएँ भने सबै बिर्सन्थे, तर मेरो बाबा त्यो आलो घाउ बोकिरहेको बेला दिनमा पाएको शास्ति र गोताको दुःख बिताउने घरमा भोटे ताल्चा झुन्डिएको देख्दा कसरी मन थाम्न सक्नुहुन्थ्यो। त्यसैले त त्यो बेला मेरो बाबाले जाँड, रक्सी, चुरोट, बिडी, भाङ, धतुरो केही पनि छोड्नु भएन। उहाँले रात कहाँ बिताउनुहुन्थ्यो भन्ने कुरा के खुल्ला आकाशलाई थाहा छ, के नजिकको गरी मलाई मात्र। दाम्लो र गोठ नभएको गाई जता पनि पस्न र बस्न सक्छ। हो, त्यस्तै गोठ नभएको गाई र गुँड नभएको वनचरी जस्तै बन्नु भएको थियो मेरो बाबा पनि। एक निमेष अघिकै झैँ लाग्छ मलाई। बाबाले सपनीमा आमालाई भेटेर कुरा गर्छु भनेर कोसिस गर्दा गर्दै कैयौँ रातहरू निद्राविहीन बनाउनु भयो। खटपटीमै त्यस्ता अनगिन्ती रातहरूले बिदा पाए। कतिपय रातहरूमा उहाँ निद्रामै आमाको नाम पुकार्दै हिँड्नुहुन्थ्यो। एक रात बाबाले आमाको च्यादर निकाल्नुभयो र रुनुभयो। त्यो बेला म पनि रोएँ। त्यो च्यादरभित्र आमा त हुनुहुन्थेन, तर आमाको सुगन्ध त्यसमा ताजा थियो। त्यसैले पनि त्यो च्यादरको हाम्रो लागि ठूलो मूल्य थियो। त्यसपछि मैले सदैव त्यही च्यादर ओढेर मात्र सुत्थेँ, नत्र भने निद्रै पर्दैन थियो। समयले दिएको घाउ समयले नै पुर्दै लैजान्छ भने जस्तै बाबालाई पनि यही कुराले पन्छ्यायो। उहाँ अब पहिले जस्तो बैरागी हुनुहुन्थेन। जिम्मेवारीको बोध हुन थालेको थियो। बिस्तारै मेरो भविष्यको चिन्ता लिन थाल्नु भएको थियो। यसो भन्दैमा उहाँ पुरै त्यो प्रताण्डाबाट मुक्त भइसक्नु भएको थिएन। पहिलेको जस्तै बेखबर र बेसुर हुनुहुन्थेन। बस यति मात्र जे होस्, आशाको टुकी वरिपरि सम्भावनाका पुतली घुम्न थालेका थिए। बेहोसीको जीवनबाट बाहिरिए पनि बाबा चिन्ताको आगोबाट निभिसक्नु भएको थिएन। आमाले हामीलाई छोडेको पनि झन्डै 8-9 वर्ष पुगिसकेको थियो। हुन त उहाँ पनि यही संसारको कतैपट्टि हुनुहुन्थ्यो, तर कुन कुनामा कसरी हुनुहुन्थ्यो त्यो भने कल्पनाको विषय मात्र थियो। तथापि उहाँको अपार, असीम र अशेष माया हाम्रो आफ्नै मुटुमा मुटु जस्तै सुरक्षित भएर रहेको थियो। कहीँ कतैबाट आमाको सुईको समेत नपाउँदा म सोच्थेँ, आमासँग अब मेरो भेट हुनु भनेको दिनबाट रात जस्तै टाढा छ। बाबा आमा र बहिनी बिना रित्तो हुनुहुन्थ्यो, माहुरीले बस्ती सारेको घार जस्तै। म माझी मरेको डुङ्गा जस्तै थिएँ, नदीको किनारमा बेवारिसे छोडिएको। हामीले आमा र बहिनी उपस्थित नभएको संरचनालाई जहिले पनि रित्तो ठान्यौँ, शून्य देख्यौँ। मेरो बाबा संसारको त्यो बाबा हो जो सन्तानको लागि आफ्नो सर्वस्व त्याग्न सक्छ। हो, बाबा कुलतमा फसिसक्नु भएको थियो। उहाँले जता कमाउनुहुन्थ्यो त्यतै भ्याउनुहुन्थ्यो। यसै बीचमा एक दिन घटेको नमिठो घटनाले साँच्ची भन्नुपर्दा मिठो परिवर्तनको बहार ल्याइदियो। बाबालाई कुलतबाट मुक्त पारिदियो। घटना आफैमा नरमाइलो भए पनि महत्त्वपूर्ण र अविस्मरणीय छ मेरो अर्थात् समग्रमा हाम्रो जीवनको लागि।
खाना त त्यो दिन पनि खाएरै आउनु भएको थियो, तर सदाको भन्दा केही कम, सायद कम भएर होला। घरमा अलिक साँझ परेपछि आउनुभयो। म बाहिर बस्न डर लागेर भित्र थिएँ। बाबु, उहाँले बाहिरैबाट सायद यसै भनी बोलाउनु भएको थियो। म भित्रबाट बोलेँ। उहाँ भित्रै छिर्नुभयो। म तिम्रो बाबा छोरा, बत्ती बालो बाबु, रात पर्यो, किन यस्तो अँध्यारोमा बसेको? उहाँले यस्तै भन्नुभएको थियो। मैले बत्ती खोजेँ र सलाई कोरेँ। मबाट बत्ती नबल्ने निश्चित भयो। बलेको सलाई दर्जनौं पटक बत्तीमा झुस्दा पनि मेरो प्रयास असफल भयो। पछि बाबा आफैले कोसिस गर्नुभयो, तर बलेन। बत्तीमा न बाती थियो न तेल, कसरी बलोस्? खुट्टा नभएकालाई भारी बोकाए जस्तै भयो। बाबाले त्यो थाहा पाइसकेपछि लज्जित हुनुभयो। बत्ती नबलेपछि मलाई अगेनोमा आगो फुक्न अह्र्याउनु भयो। बाँकी रहेको थियो केही चामल। सबै पकाए पनि दुईजनालाई पुग्दैन थियो, तर पकायौँ। भात पाक्यो। तरकारी पकाउने तयारीमा बाबा आफै लाग्नुभयो। तेल थिएन, नुन थिएन, मसला थिएन। अन्त्यत बाबा लज्जित हुनुभयो। उहाँले मलाई निकै मर्मले भरिएको स्वरमा भन्नुभयो, बाबु भोलि खाउँला, आज सुतौँ है। मैले कसरी हुन्न भनौँ, त्यो रात हामी त्यत्तिकै सुत्यौँ। सायद त्यही घटनाले बाबामा परिवर्तन ल्यायो। उहाँले त्यो दिनदेखि कुलतको बाटो जरैदेखि त्याग्नुभयो। त्यसपछिका दिनहरूमा उहाँ एक जिम्मेवार बाबा बनेर मेरो सुन्दर भविष्यको लागि बाँच्न थाल्नुभयो। घरमा त के थियो र, उब्जनी हुने सम्पत्ति सबै जेठाबाको नाममा थियो। गोठ पारेर बसेका मान्छेको धुरीबाट खस्दैन थियो, भुइँबाट उम्रदैन थियो। बाबाले काम गरेर जे जति कमाउनुहुन्थ्यो त्यही नै हाम्रो पेटको लागि हुन्थ्यो। त्यसैले पनि कहिले पुग्थ्यो, कहिले पुग्दैन थियो। प्राय बाबाले काममा आफूलाई मिलेको खाजाको आधा हिस्सा मलाई चुडेर ल्याउनुहुन्थ्यो। कहिलेकाहीँ त त्यसैको भरमा रात पनि काट्थे मैले। बाबा कहिलेकाहीँ मन नथामिएर रुनुहुन्थ्यो। त्यो बेला मैले बाबाको आँसु पुछ्दै भन्थेँ, नरुनुहोस् बाबा, तपाईँको छोराले एक दिन बदला लिनेछ, आमासँग पनि भेट गराउनेछु मैले, नरुनुहोस्। बाबाले आफ्नो जिन्दगी मेरो भविष्यको लागि लगानी गर्नुभयो। म उहाँको लगानीलाई हर कदमले सदुपयोग गर्ने पक्षमा रहेँ। आचरणमा मात्र नभएर मेरो पढाइ पनि निकै राम्रो थियो। मलाई मेहनतको फल खेर जाँदैन भन्ने थाहा थियो। त्यसैले कडा मेहनत गर्नमा आफूलाई तल्लीन राखेँ मैले। तथापि मलाई उत्साह थप्ने र खुट्टा तान्ने दुवै थिए समाजमा। गरिबीका कारणले एउटा गरिब जुन प्रकारका सेवा सुविधा र आवश्यकताबाट वञ्चित हुन्छ, म पनि चोखो थिइनँ ती कुराहरूबाट। मनका इच्छा र चाहनालाई समस्या र परिस्थितिका दाम्लोले बाँधेर हृदयको एकापट्टि कुनामा कैदी बनाइदिन्थे। मलाई राम्रोसँग थाहा छ, त्यो बेला मेरो धेरै बालसुलभ आकांक्षाहरूको हत्या भयो मद्वारा। म विवश थिएँ। वसन्तको बेला वनपाखाहरूमा हरियाली बढ्दै जाँदा म पात झरेर फेर्न नसकेको अर्थात् सुकेको रुख जस्तै थिएँ। हुन त म धेरै कुराहरू जान्ने र बुझ्ने भइसकेको थिएँ। त्यसैले गर्दा पनि मैले मेरी आमालाई हामीबाट अलग्याउने र हाम्रो खुसी परिवारमा धराप थापेर विस्फोटको आवाजमा नाच्नेहरूप्रति दरिलो बदलाको गर्भधारण गरिसकेको थिएँ। उनीहरू मेरो नजरमा चिच्याउन थालिसकेका थिए, गुहार माग्न थालिसकेका थिए। त्यसो त उनीहरूले पनि म विरुद्ध अर्को भयानक षड्यन्त्र बुनिसकेका थिए। हाम्रो जेठोबा पर्नेको छोरा पनि मैसँग पढ्थ्यो। ऊ मान्छे घमण्डी थियो। प्राय उसको उपद्रव नगरेको कुनै दिन हुँदैन थियो। कहिले निर्धाहरूलाई कुट्थ्यो, कहिले केटीहरूलाई हातपात गर्थ्यो। आमा बाउले राम्रो संस्कार सिकाए पो सन्तान अलि असल हुन्छन्। हिंस्रक जन्तुहरूका सन्तानहरू हिंसक नबनेर के बनुन्? एक दिन स्कुलमा मसँग त्यत्तिकै न्यु खोज्यो उसले। धेरै सम्झाएँ, तर उसले हात नै छोड्यो म माथि। मलाई त्योभन्दा के चाहियो अब? म उसले माफी माग्दा पनि माफी नदिएर कुटेँ। उसको दुवै हात भाँचिदिएँ। मलाई प्रधानाध्यापकद्वारा कार्यालयमा बोलाएर सामान्य कारबाही गरियो, किनकि उहाँलाई राम्ररी थाहा थियो यो कस्तो प्रवृत्तिको मान्छे हो। जेठाबालाई छोरो कुटिदिएपछि के खोज्छस् काना आँखो भने चाहिँ भयो।
स्कुलबाट म घर नपुग्दै घरमा पुगेर मेरो बाबालाई चेतावनी दिँदै थियो, तेरो छाउरोलाई बोसो लागेछ, आज मेरो छोराको दुवै हात भाँचिदिएको छ, क्षतिपूर्ति नदिने हो भने तेरो छोराको हविगत पनि यस्तै बनाएर साफो नापो मिलाउनु छ मैले। ऊ हिँडिसकेको थियो म घरमा पुग्दा। बाबाले मलाई घर पुग्न साथै हकार्नुभयो। मैले घटेको घटनाको स्पष्ट जानकारी दिएँ अनि चेतावनीको पछाडि नडराउन आग्रह गरेँ। हामी उसले मागेको क्षतिपूर्ति दिँदैनौँ। त्यसपछि म उसको नजरको तारो बने। मलाई जहाँ भेट्यो त्यहीँ सिद्ध्याउने भनेर गाउँलेहरूलाई सुनाउँथ्यो रे। तर म उसको धम्कीबाट गलिन। भनिन्छ कर्मचारीले तलब पाउने आशामा छिट्टै महिना बितोस् भन्ने इच्छा राख्छ। मालिकले कर्मचारीलाई तलब दिनु पर्ला भन्ने चिन्ताले महिना अलि ढिलो गरी बितिदिए हुन्थ्यो भन्ने चाहना राख्छ। तर समय कसैको हितैषी र कसैको कैदी होइन। कसैले बोलाइदिँदैमा दौडेर आउने र कसैले रोक्दैमा गति भुल्ने होइन। समयले समय त आफ्नै रफ्तारमा कुदिरहन्छ। एक दिन एक दिन बित्नु भनेको मानव जीवनका लागि उमेर चढ्नु र घट्नु दुवै हो। उही असंशोधनीय क्रिया मेरो जीवनमा पनि लागू भयो। दुःखले झेलेका, गरिबीले झेलेका, कष्टले गलेका शिशिरमय मेरा झन्डै 16 वर्ष मदेखि अलविदा भइसकेका थिए। म उमेरको कोणबाट हेर्दा नाकमुनि र चिउडोतिर केही बाक्लो गरी तन्किएका रूप फेरेका रौँ, शरीरको परिवर्तित बनावट, भावनाको तरलता जस्ता कारणबाट लक्का जवान भइसकेको थिएँ। म जस्तै उमेरका साथीहरूले कसैले लगनगाँठो कसिसकेका थिए, कोही तयारीमा थिए त कसैले दुई चार सन्तानको बाउ पनि बनाइसकेका थिए आफूलाई। म परिस्थितिको दाम्लोले कर्मको भकारोमा बाँधिएकोले यी र यस्तै यावत कुराहरूबाट परै थिएँ। समय पुस माघको थियो, झन्डै उत्तरार्ध पुगेको थियो। कक्षा 10 को पढाइ, टेस्ट तथा फाइनल परीक्षाको लागि पनि म भागीरथी प्रयत्नमा थिएँ। स्कुल, गाउँ र टोल टोलमा कक्षाको पढाइको अतिरिक्त कोचिङ तथा ट्युसन कक्षा पनि चलिरहेका थिए। म कक्षाको पढाइ बाहेक अन्य पढाइबाट वञ्चित थिएँ। कारण तपाईहरूलाई अवगत नै छ, गरिबी। गरिबी। अनुशासन, लगनशीलता र अभ्यासले कुनै पनि कुरामा अज्ञानी रहिन म। पैसा नभएर के भो, इच्छा र विकल्पले मैले कोचिङ र ट्युसन कक्षा पनि पढेँ। सबैले कक्षा कोठाभित्र बसेर पढे झैँ गरे। म कोठाको झ्याल मुनि बाहिरपट्टि बसेर सरले पढाएको कुरा रेकर्डरले झैँ टिप्थे दिमागमा। मैले त्यसरी नै पढेँ। मलाई कोठा बाहिर बसेर सुनेको पैसा पनि तिर्नु परेन। यस्तो लाग्छ सायद भित्र बसेर पैसा तिर्नेहरूले मैले जति सिकेनन्। टेस्ट परीक्षा सकिएर पनि नतिजा सार्वजनिक भइसकेको थियो। यसमा कुनै शङ्का छैन, म पहिलो स्थानमै उत्तीर्ण भएको थिएँ। त्यसपछि एसईई को तयारी पनि म सोही सूत्र प्रयोग गरिरहेँ। बाली राम्रो हुने साल हावाहुरी र बाढीले खान्छ भनिन्छ। एक अर्थमा त्यो साँचो पनि हो। मेरो त्यस प्रकारको लगनशील यात्रामा म माथि ठूलो बाढी नै आयो। मेरो आफन्तको पगडी थुनेका जेठाबा, जसले हाम्रो खुसी परिवारमा आगो झोसेर चिसो भगाउने खेल खेले। बीचमा उनको छोरालाई मैले हात भाँचिदिएपछि र क्षतिपूर्ति पनि नदिएपछि अब आफ्नो प्रपञ्च टुङ्गोमा पुर्याउन मेरो इहलीला समाप्त पार्नुलाई मात्र आफ्नो अभिष्ट बनाएको थियो। भोलिको दिन एसएलसी परीक्षाको लागि सदरमुकाम जानु थियो। म स्कुलबाट साथीसँग सल्लाह गरेर घर फर्किँदै थिएँ। बाटोमा जेठोबा पर्नेले मलाई हात हाल्यो। म तयारी साथ बसे पनि म मेरा साथीहरूको सहयोगमा ऊमाथि जाइलागेँ। उल्टो कुटाइ खायो। मलाई प्रहार गर्न ल्याएको तगालोको गरालो उसैमाथि प्रहार गरिदिएँ। ऊ ढलेपछि म आफ्नो बाटो लागेँ। उसले मलाई फेरि चेतावनी दियो, हेर्दै जा, यसको नतिजा के हुन्छ। पहिलो पटक यतिका लामो समयसम्मको निम्ति घर छोडेर जानुपर्दा मलाई नरमाइलो लाग्नु स्वाभाविक थियो। आमाले छोडेपछि म मेरो बाबाको साथबाट एकै रात पनि पर बिताएको थिएन। शत्रुले मौका खोजिरहेको अवस्थामा बाबालाई एक्लै छोडेर जानु मेरो बाध्यता भनौँ वा लेखान्त यस्तै थियो। मन धमिलो र अमिलो थियो। ज्यान बिस्तारामा पल्टे पनि मन पाखा पखेरी खेल्ने चरी झैँ भएको थियो। रातको 10 बज्यो, 11 बज्यो, 12 पनि बज्यो। अह, निद्रा भने पटक्कै परेन। पहिले बाबाको चिन्ताले निद्रा भाग्यो, पछि आमाको याद आयो। त्यसपछि म आफै निद्रादेखि टाढा भएँ। आमाको यादलाई सम्हाल्नै नसकेर आँसु झारेँ। एकपटक यस्तो पनि सोचेँ, म परीक्षा दिएर फर्किँदा आमा घरमा आएको भइदिए। तर के गर्नु, यो सब त मनको कल्पना मात्रै थियो। आँखा अविराम आँसुको तलाउमा पौडिए। अन्त्यतः त्यही पैसा हालेर आमाको यादमा केही पल केही पल धकेले। होइन, भएन, भोलि बाटोमै निद्राले छोप्छ, सुत्नुपर्छ अब त। म आफूलाई जबरजस्ती निद्रामा पेल्दै थिएँ। अचानक बाहिर केही अज्ञात आवाज आयो। म सम्हालिएँ। घडी हेरेँ, 12:30 भइसकेको थियो। चनाखो बनेर झ्यालको प्वालबाट बाहिर चिहाएँ। टर्च बालेका दुईजना मान्छे आँगनीमा थिए। मान्छे चिन्न पनि समस्या रहेन मलाई। जेठोबा कहिल्यै नआउने मान्छे, बोलचाल समेत नभएको, आजै दिउँसो मात्रै बदलाको चेतावनी दिएको मान्छे यो मध्यरातमा हाम्रोमा? म सशङ्कित बने। उनीहरू यसै पनि गलत नियतले आएका थिए, त्यसैमाथि सम्पूर्ण तयारी साथ। मलाई डरको प्रत्याभूति भयो। मनभरिका दर्जनौं कुरा सङ्ग्राममा उत्रिए। मान्छे विषालु सर्पसँगै डराउँछ, तर सर्प पनि त मान्छेसँग डराउँछ। जब सर्पले नडसी नछोड्ने गरी आफ्नो बेगमा आउँछ भने सकेसम्मको प्रतिकार कसले नगर्ला? हो, म भित्र एउटा यस्तो बहादुरीपूर्ण कुराको संसार भयो। म पनि आफ्नो तयारीमा जुटेँ। उनीहरू बाबा र म सुतेका ढोका थुनी। म भित्रबाट चिच्याएँ। उनीहरूले हामीलाई भित्र थुनेर आगो झोसे घरमा। ढोका नखोलिदिएपछि म अत्तालिएँ। पछाडिपट्टिको एउटा झ्याल थियो। म त्यही झ्याललाई भत्काएर बाहिर निस्केँ। निस्कन साथै आगो त्यही खस्यो। बाबा पुनः थुनिनुभयो। तपाईँले सोच्नुभयो होला म बाहिर निस्केपछि गुहार मागे वा भागे, तर मैले त्यसो गरिनँ। यहाँ हामीलाई गुहार दिन आउनेवाला कोही थिएन। एउटा गतिलो दाउरो बोकेर अगाडि गएँ, जहाँ ती पापिष्टहरू थिए। पछाडिबाट प्रहार गरे। मैले सहयोगी बनेर आएको मान्छे ठाउँको ठाउँ ढलेको म आफ्नै आँखाले देखेँ। कसाईका सामु हान्ने राँगाको के काम? मेरी आमाको अस्मिता लुटाएर मलाई त्यो तोते बोली बोल्ने समयमै मातृस्नेहबाट वञ्चित बनाउने पापी, मेरो बाबा र आमालाई दिन र रात जस्तै टाढा बनाउने निर्दयी, हामीलाई जिउँदै पोलेर हत्या गर्न खोज्ने दानवमाथि म अरिङ्गाल बने। उसलाई मैले एक हाल बनाइसकेको थिएँ। म ढोका खोलेर बाबालाई उद्धार गर्न लागेँ। उसले गुहार माग्यो र मलाई अवरोध पुर्याउन आयो। म ढोका खोल्न असफल भएँ। बाबालाई बाहिर निकालेँ। उसका मान्छेहरू गुहार माग्न साथ हाम्रै नाम पुकार्दै नछोड नछोड भन्दै नजिकिसकेका थिए। मैले बाबालाई भाग्न लगाएँ। उहाँ त्यहाँबाट भाग्नुभयो। मैले त्यो पापीलाई न्वारनदेखिको बल लगाएर भित्र धकेलेँ र ढोका थुनिदिएँ। अनि लागेँ म पनि सुरक्षित स्थानतर्फ। उसले भित्रबाट गुहार माग्दै थियो, मसँग माफी पनि माग्दै थियो। केही क्षणमै घरको छानो खस्यो। उसको ठूलो चित्कार आयो। केही पलमै उसको गुहारमा पूर्ण विराम लाग्यो र जिन्दगीमा पनि। गुहार दिन आएकाहरू चिच्याएर रुन थाले। मैले सुनेको थिएँ, जसले अर्कालाई मार्छु भनेर खाल्डो खन्छ, अन्त्यमा त्यो त्यही खाल्डोमा परेर मर्छ। आज त्यो उखान त्यो पापीको जीवनमाथि लागू भयो। जिउँदै पोल्न चाहन्थ्यौ हामीलाई, तर पोलियो आफै। मारिएर ऊ मात्रै मरेन, ऊभित्रको अन्याय, अत्याचार, व्यभिचार र भाइचारा प्रवृत्ति पनि मर्यो। अझ यसो भनौँ, एउटा सुशान्ति बस्तीको राक्षस समाप्त भयो। बाबा कता भाग्नुभयो, म कता? म केही क्षणमै धेरै पर पुगेको थिएँ। मलाई त्यहाँ पनि सुरक्षित नहुन सक्थ्यो, त्यसैले म अझै अगाडि बढेँ। अब मलाई बाबाको चिन्ता भयो, कता जानुभयो होला, भेटाउने पो हुन् कि? भेटाए भने त पटक्कै जिउँदो राख्दैनन्। मनमा मुटुको धड्कनलाई पराजित गरेर धड्किन थाल्यो त्रास। कतै कतै यतै पो आउनुभयो कि भनेर सोचेर बोलाएँ दुई चार पटक। त्यो शून्य रातमा खोलामा ठोक्किएर मेरै आवाज पटक पटक फर्कियो। वातावरणको शून्यता मात्रै बिथोलियो, तर बाबाको कुनै सुइको थिएन। म अब घायल भएँ बाबाको बिछोडबाट। मान्छे त त्यो राक्षस नै रहेछ। मलाई मरेर पनि सजाय दियो त्यो जेठो बाको नातो परेकाले। आमाबाट त एक्लाएको थियो थियो, बाबाबाट पनि एक्लाएर छोड्यो। त्यो रात यतिकै बित्यो। बिहानीले झनै मलाई दुविधाको जाँतोमा पिध्यो। म के गरौँ, टुङ्गोमा पुग्नै सकिनँ। गाउँ गएर बाबालाई खोजौँ भने मेरा लागि बाघको गुफामा बाख्रो पस्नु जस्तै थियो। परीक्षा दिन जाउँ भने बाबाको अज्ञात अवस्था छ। म ओल्लो घाट न पल्लो तिर भएँ। बाबा बाँच्नु भएको रहेछ भने त सुरक्षित ठाउँमा पुग्नुहोला। भेट नहुँदासम्म उहाँ पनि त मेरो चिन्ताले जल्नु हुने भयो। मेरो मनमा यस्तै कुराले बास पायो। मन मट्टी तेल खन्याएको मसला जस्तै जल्यो।
रेनु र ना र ना।
मैले सदरमुकाममा सुनिसकेको थिएँ, हामीलाई मार्न आएका दुवैजना मरेछन्। मैले यति मात्रै सुनेकाले सहजै शङ्का गरेँ, मेरा बाबा अवश्य नै सुरक्षित हुनुहुन्छ। थप के पनि सुने भने प्रहरी मेरो खोजीमा छ। म परीक्षा हलमा नयाँ रूप धारण गरेर गएँ। त्यसै कारणले म केटीको भेषमा परीक्षा हलमा पुगेँ। रूप बनावट र बोलीले पनि मलाई त्यो कुरामा साथ दिन्थ्यो, तर डर र त्रासकै बीचमा पनि मैले आफ्नो 10 वर्षे लगानीलाई खेर जानबाट सकभर रोकेको थिएँ। म मेरो परीक्षाबाट सन्तुष्ट थिएँ। म आफै डरले सशङ्कित बने पनि म माथि कसैले शङ्कालु नजर लगाएको थिएन। अरूहरूलाई मेरो बारेमा जानकारी नभए पनि मैले मेरै स्कुलका साथीहरूलाई यो सब कुरा जानकारी थियो। त्यसैले मलाई उनीहरूबाटै डर थियो। परीक्षाको अन्तिम दिन थियो। झन्डै 1.5 घण्टा बित्दा नबित्दै सुराकीको आधारमा प्रहरीले गिरफ्तार गर्यो मलाई। गिरफ्तारमा परिसकेपछि पुलिसले आफ्नै शैली देखायो। मलाई कुट्नुसम्म कुट्यो, लगेर खोरमा हालिदियो। मलाई हत्याको अभियोगमा मुद्दा हाल्यो। मैले त्यो अभियोगलाई सहर्ष स्वीकार गरेँ। कानुन बमोजिम नै मलाई सजाय तोकियो। मैले अब 20 वर्षसम्म कारागारको भित्र कैदीको नाममा दिन कन्नु पर्यो। जेल जीवन कस्तो हुन्छ त्यो त्यहाँभित्र कुनै पनि बहानामा पर्नेहरूलाई थाहा होला। शब्दमा व्यक्त गरेर त्यहाँभित्रको प्रताण्डको अपव्याख्या मात्रै हो। म जेल परेको खबरले सायद एकाध पत्र पत्रिकाले दुई चार लोकल समाचार भर्ने मौका पाए होलान्। सोही कारणले पनि मेरो खबर कसैले सुनाइदिएको भए मेरो बाबाले पनि थाहा पाउनु भयो होला भन्ने सोचे मैले, तर उहाँको खबर मैले पाउन सकिनँ। मेरा कति ठूला सपनाहरू थिए, ती सपनाले मलाई भित्रभित्रै कुटकुट्याउन थालिसकेका थिए। म हत्याको अभियोगमा सजाय भोग्नको लागि कैदी बने। मेरा सपनाहरू त्यसरी बिना अपराध कारागारको चौकोसभित्र थुनिन मानेका थिएनन्। म भित्रभित्रै सशक्त आन्दोलनमा उत्रिएका थिए मेरा इच्छा, चाहना र सपनाहरू। मेरा ती सपनाहरूको माग पूरा गर्नको लागि म त्यो कैदीको नर्कलोकबाट कुनै पनि हालतमा फरार हुनुपर्थ्यो। मलाई अझै पनि यस्तो लाग्थ्यो, अरूको हत्या गर्ने मान्छेले कैद भोगेपछि त्यस्ता अपराधबाट परै रहला। मान्छेले जुनसुकै अपराध गरे पनि त्यसको क्षमा पाउन सक्ला, तर आफ्नै सुन्दर सपनाको हत्या गरेर कहिले पनि क्षमा पाउन सक्दैन।
त्यसको निम्ति पनि म त्यो उडुसको किल्लाबाट उम्कनु थियो। संसार बदलेर चन्द्रमामा बस्ती बसाउने कुरा गर्ने मान्छे एउटा कारागारको चौकोसभित्र कसरी अटाउन सक्छ? म यस्तै प्रश्न आफैभित्र गरिरहेँ। मैले धेरै सोचेँ, एउटा अपराधको बिल्ला भिरिसकेपछि कुन सजाय नभोगी मुक्त हुन खोज्नु वा हुनु भनेको अर्को अपराध गर्नु हो। एउटा असल नागरिक बन्नको लागि कानुनको पालना अनिवार्य गर्नुपर्छ। तर मेरो विचारलाई म आफैले विमति राखेँ। साँचो अर्थमा अपराध गर्नेलाई थुनामा राखिन्छ। जेलमा अपराधीलाई राखेपछि त्यसलाई सजाय दिने भन्दा पनि सुधार्ने कोसिस गरिन्छ। त्यो अर्थमा जेल भनेको सुधार गृह पनि हो। यस्ता अपराधीहरू जसले फर्केपछि पुनः अपराधलाई निरन्तरता नदियोस्। अपराध गर्ने अपराधीहरू त सुध्रिएलान् रे, तर जो बिना अपराध जेलमा परेको छ ऊ सुध्रिएला कि बिग्रिएला? मान्छे मार्नु अपराध हो, त्यो मलाई जति ज्ञान कानुनका ज्ञाताहरूलाई पनि सायदै होला। मैले मान्छे मारे, तर म जति निर्दोष को हुन सक्ला? मैले कसैको हत्या स्वाभाविक रूपमा गरेँ, त्योभन्दा पनि प्रधान कुरो के हो भने मेरो बाँच्न पाउने अधिकारलाई मात्र सुरक्षित गरेको थिएँ मैले। एउटी निर्दोष गरिब आमालाई जबरजस्ती उसको इज्जत लुटेर समाजबाट बहिष्कार गर्दा अपराध भएन। एउटा नाबालकलाई उसकी आमा जिउँदै हुँदा हुँदै पनि छुट्याएर टुहुरो बनाउँदा अपराध भएन। एका रातमा ज्यान मार्ने हेतुले ढोका थुनेर घरमा आगो लगाउँदा अपराध भएन। म त्यो कालबाट बाँच्नु कसरी अपराध भयो? प्रतिकार गर्नु के कारणले अपराध भयो? यदि त्यो घर जलेर खरानी बन्दा पनि म जलेर खरानी बनेको भए के हुन्थ्यो? के यति राक्षसहरूले म जस्तै सजाय पाउँथे? उनीहरू यहाँ आउने थिएनन्, बरु नरबलिको उत्सव पशुबलि दिएर मनाउने थिए। यस्तै कुराले मलाई ऊर्जा र स्नेह दुवै दियो। तैपनि मैले आफूलाई अपराधीको साङ्लोले होइन, आजादीको खादाले सम्मानित गर्न चाहे। निर्दोष हुँदा हुँदै अपराधको बिल्ला स्वीकार्नु पनि अपराध नै हो। अब बिना अपराध यो बिल्ला भिरेर बस्नुभन्दा साँच्चीकै अपराध गरेर झनै ठुलो सजाय भोग्नु बेस होला भन्ने ठाने मैले। भाग्ने निधो गरिसकेपछि एउटा लक्ष्य पनि लिएँ। राम्रोसँग पढेर यही देशमा कानुनको क्षेत्रमा केही उल्लेखनीय कार्य गर्ने मेरो सपना बनाएँ अनि आमा बुवालाई कुनै पनि हालतमा खोज्ने अठोट बोकेँ। जेलको कैदी जीवनको स्वाद चाखेको पनि 6 महिना बितिसकेको छ। म एसएलसीमा राम्रो अङ्क ल्याएर पास भए पनि कलेज भर्ना हुन सकिनँ। मनले त पखेटा हालेको थियो, तर ज्यानले सकेन। के गर्नु, पखेटा भएर पनि सदुपयोग गर्न नसकेको पिजडाभित्रको सुगा जस्तै बने म। एक रात थियो, सबै आफ्नो रात्रि कर्ममा थिए। मैले आफ्नो तयारी गरेँ। मलाई त्यहाँबाट भाग्न त्यहाँको एकजना चौकीदारले सहयोग गरेको थियो। त्यो दिन त्यही साथीको ड्युटी परेको थियो। सायद ऊ त्यहाँ हुँदैन थियो भने मैले पुरै सजाय नभोगी धरै थिएन। म त्यही सर्थे, मेरा सपनाहरू त्यही सर्थे, त्यही मर्थे। मैले अहिले पनि उसलाई बिर्सेको छैन, तर ऊ मेरो सम्पर्कमा उही समयदेखि छैन। सायद म उसैको ड्युटीको समयमा भागेकोले ऊ कारबाहीमा पर्यो होला। त्यहाँबाट त भागे, तर कहाँ जाने? त्यसको कुनै औपचारिक निधो थिएन। गाउँ जाउँ, कसरी जाउँ, भोलि फेरि गिरफ्तारमा परिन्थ्यो वा ज्यानै जान सक्थ्यो। त्यसैले म सहरतिरै छिरेँ। मेरो विकल्पको छनौटमा परेको सहरले मलाई गनी गनी छामी छामी चोट दियो। म सहरमा पानी माथि तेल जस्तै तैरिन पुगेँ। हुन त सहरमा के थिएन, सबै थियो। खान चाहे 84 व्यञ्जन थियो, लगाउन चाहे खोजेर रोजे जस्तो पाइन्थ्यो। जे खोज्यो जे चाह्यो त्यही पाइन्थ्यो। तर मेरो लागि त्यो सहर रित्तो थियो, कोही नभएको। मैले खोजेको केही थिएन त्यहाँ, अर्थात् पैसा। मागेर कसले दिनु, कति दिन मागेर चलाउनु? फेरि त्यो सहरमा माग्नेहरूको लागि भनेर छुट्टै पसल थिएन। 17-18 वर्षे लक्का जवान थिएँ। काम गरेर पनि पेट पाल्न नसक्ने होइन, तर पाइन पर्यो नि काम। 2 दिनसम्म खान नै पाइन, बस पानी पिएर गुजारे। मसँग पैसाको नाममा त्यही आमाको चिनो मात्रै थियो। त्यो त म पानी पानी भन्ने भए पनि मास्नेवाला थिएन।
बरु त्यही पैसा हेरेर आमाको अत्यार मेटेँ, भोकलाई बिर्सेँ। तेस्रो दिन पनि जसो तसो गरेर पार लगाएँ, तर धेरै मुस्किलसँग। एकपटक सोचेँ मैले, यसरी भोकै र प्यासै मरिमरि दिन काट्नुभन्दा त जेलमै ठिक थियो। कम्तीमा खान त पाइन्थ्यो। सहर छिरेको पाँचौं दिनको दिन म मेरो बाचाबाट हारेँ। मुखबाट पानी पानी छिर्न गाह्रो भयो। मैले अब आमाको चिनोलाई एक छाक खानासँग साट्न बाध्य भएँ। सक्दै सकिन त म के गरौँ? म एउटा होटलमा पसेँ। श्रीमान श्रीमती मिलेर होटल चलाएका रहेछन्। सायद उनीहरू बीच भर्खर बिहे भएको थियो। श्रीमती धेरै राम्री थिए श्रीमान भन्दा। उसको बानी अलिक चञ्चल थियो। लोग्नेले कुक र अकाउन्टको काम गरेको थियो भने स्वास्नीले वेटरको। म बसेको बेन्चमा आएर उसले सोधी मलाई, म के खान चाहन्छु भनेर। म त उसलाई हेरेको हेरै भएँ। कति मिठो बोली, रूपभन्दा पनि। मैले अलिक अकमकाउँदै अर्डर गरेँ। श्रीमतीले मसँग अर्डर लिएको उसको लोग्नेले बढी नै गलत नजरले हेऱ्यो। ग्राहकसँग बोल्न पनि नदिने भए के वेटर राखे हो कुन्नी, फेरि त्यसरी के व्यापार होला? मैले उसकी स्वास्नीलाई भन्दा पनि उसले मलाई बढी केयर गरेर हेऱ्यो, खाउला जस्तो गरेर भैँसीका जत्रा आँखाले। मैले खाएँ। मलाई बल्ल गाह्रो पर्यो। खाएपछि कर लाग्यो दिन। अब म त्यो साहुलाई मेरी आमाको ममताको छहारी, सम्झनाको सिनो, अझ भनौँ सम्पूर्ण थोक, सम्पूर्ण चिज कसरी दिउँ? हात काप्न थाले, मन बिथोलियो। पैसा त साहुको हातसम्म पुगिसकेछ, मैले थाहै पाइनँ। उसलाई भन्न भ्याएँ, साहुजी यो पैसा कसैलाई नदिएर तपाईँसँगै राख्नुहोला, म यो लिन अर्को पैसा लिएर आउनेछु। सायद मेरो आशय उसले बुझेन, ट्वाल्ल परेर हेऱ्यो मलाई। मैले केही आँट बटुलेर उसलाई भने, साहुजी म बेरोजगार छु, पाइयो भने जस्तो काम पनि गर्ने थिएँ। तपाईँसँग त्यस्तो केही काम छ र मान्छे खोज्दै हुनुहुन्छ भने म गर्थेँ। मलाई यसो लाग्यो उसलाई काम गर्ने मान्छेको खाँचो छ। ऊ केही समय घोरियो, झस्कियो र श्रीमतीतिर हेऱ्यो। अतालिँदै भन्यो, काम गर्ने मान्छे त चाहिएको छ, तर तपाईँलाई हुँदैन। मैले अनुनय गरेँ, तर उसले मनलाई ढुङ्गा बनाउँदै लग्यो। स्पष्ट बुझेँ मैले, उसलाई काम गर्ने न्युमा स्वास्नी उडाइदेला भन्ने डर थियो। म मनमनै श्राप दिएँ, तेरी स्वास्नीले तँलाई छिट्टै छोडेर पहिलो जाओस्। म त्यहाँबाट कतै हिँडेँ। मेरो मनभरि कालो बादलले अधिपत्य जमायो। मेरी आमा त मदेखि टाढा हुनुहुन्थ्यो। आज त्यही स्मृतिको ओखती पनि गुम्यो। त्यो मेरो हातमा कुनै पनि हालतमा आउने विकल्प थिएन। मैले पसलेलाई कसैलाई नदिनु भन्दै उसले उसैसँग राख्ला भन्ने मलाई रत्तीभर पनि विश्वास थिएन। त्यो पैसामा मेरो केही स्वामित्व थिएन। त्यो त अब त्यही साहुको भइसकेको थियो। उसले जे चाह्यो त्यही हुन्थ्यो। तैपनि मैले के सोचेँ भने आजकै दिनमा अर्को रुपैयाँ लगेर गएँ भने अनिवार्य त्यो फिर्ता लिन सक्छु। समय र परिस्थिति अनुसार जस्तो सुकै गलत र अक्षम्य काम पनि गर्नु पर्दो रहेछ। त्यो दिन मेरो बाध्यता पनि थियो। जीवनमा मैले पहिलो पटक चोरी गरेँ। एउटा पुस्तक पसलमा यतिकै छिरेर बसेको थिएँ म। एकजना ग्राहक आएर साहुजीसँग खैकुन्नी के नाम गरेको पुस्तक माग्यो। साहुजीले एकैछिनमा प्रतीक्षा गर्नुहोस् न है, म लिएर आउँछु, गोदाममा छ, यसो भनेर गयो। केही समय लाग्यो, साहुजी आएन। ग्राहकले ढिला गर्नुभयो, म तलसम्म पुग्नु थियो, म पुगेर फर्किहाल्छु नि ल भन्यो मसँग। सायद उसले मलाई यो पुस्तक पसलको स्टाफ ठान्यो। ऊ गयो। मैले मौकालाई सदुपयोग गरेँ। दायाँ बायाँ हेरेँ, घर्रामा पैसा, वाह, झन्डै त्यही नढरेको म। तर मैले आफूलाई आवश्यक मात्रै झिकेँ। मैले त्यो काम एक निमेषमै भ्याएँ। फटाफट त्यो होटलमा पुगेँ म। मेरो भाग्यले त्यो दिन मलाई राम्रै साथ दियो। पैसा साहुसँगै रहेछ। मैले मेरो पैसा फिर्ता मागेँ। आँखा रसाउनलाई कुनै समय चाहिएन। मलाई त्यो पैसाको महत्त्व अझै बढेको प्रतीक भयो, जति पहिले थिएन। हजार पटक चुमे मैले त्यो पैसालाई। त्यो दिन त मैले साँच्चीकै मेरी आमालाई देखेँ त्यो पैसाभित्र। एउटा होटलमा बस्थेँ म। साहुनी सामन्त शैलीकी थिए। बोलीमा चिनी थिए भने व्यवहारमा ढुङ्गो। पहिलो बोलीले जो सुकैलाई पनि लट्ठ्याइदिन्थे, तर पछि त्यो मान्छेले त्यसको होटलमा फर्केर थुक्न पनि मन गर्दैनथे।
बासी खाना खुवाउने, रुम पनि उस्तै, पैसा भने कतै नचलेको रेट थियो उसको। म पनि कहाँबाट फसिएर त्यहीँ पुगेँ। जब पुगेँ अनि मात्र थाहा पाएँ त्यो साहुनीको करतुत। म त्यहाँ बस्न थालेको यस्तै हप्ता दिन मात्रै भएको थियो। उसले मसँग पैसा मागी। मसँग पैसा? मलाई समस्या पर्यो। तैपनि त्यो बेला मैले एउटा अस्थायी काम पाएको थिएँ। ढल सफा गर्न जान्थेँ प्रत्येक दिन म। काम कठिन थियो तर दाम काम चलाउ मात्रै। त्यही पनि काम नसकिएसम्म आउने कुनै सम्भावना थिएन। साहुनीले मेरो कुरै सुनिन। काम गर्दैछु, आएपछि तिर्छु भन्दैमा मैले छुट पाइनँ। यतिका दिनसम्म खाइसकेर पनि अझैसम्म एक पैसा नदिने, तिम्रो पैसा आउला नआउला त्यसको मलाई के सरोकार, मलाई पैसा चाहियो भनेपछि चाहियो, अरू मलाई केही थाहा छैन। मलाई सामान फ्रीमा आउँछ भन्ने सोच्छन् कि क्या हो मान्छेहरू, के मेरो होटल धर्मशाला हो? यति भनेपछि अब मलाई नैतिकताले पनि अप्ठ्यारोमा पार्यो। हुन त यस्तो बोली उसले मलाई मात्रै होइन, प्राय सबै गेस्टहरूलाई प्रयोग गर्थे। अरूले खासै महत्त्व दिँदैनथे, तर मलाई मनभित्रै डस्यो। जो आयो त्यो होटलमा उनीहरू भन्थे, अब त यो होटलमा किन आम्ला, यो साहुनीले त रातारात कुम्ल्याउन खोज्दिरहेछ, वचनभन्दा व्यवहार खतम रहेछ, हुँदै नभएको हिसाब देखाएर पैसा ले। मलाई प्रत्येक दिन पैसा माग्थे। कामबाट मैले केही पैसा मागेँ, तर त्यो राक्षसनीलाई दिइनँ। त्यो पैसा एकदमै थोरै थियो। त्यो पैसा उसको लागि हात्तीको मुखमा जिरा हुन्थ्यो। उल्टै गाली खाइने डरले पनि म त्यो पैसा दिएन। बरु मैले एउटा उपाय निकालेँ। बिहान प्राय सबै मान्छेहरूले एकैचोटि खाना खान्थे। म पनि त्यही हुलभित्र छिरेर घाँस टिप्थेँ। बेलुका मान्छेहरू एक एक गरेर खान्थे। मलाई त्यही मौका पारेर पैसा माग्थे उसले। अब म बेलुकीको खाना खान छोडेँ। 5 रुपियाँमा एउटा थिन आरोट भन्ने बिस्कुट पाइन्थ्यो, त्यही किनेर ल्याउँथेँ। रुममा बसेर पानीसँगै खान्थेँ। यो मेरो विकल्पले मलाई दोहोरो फाइदा पुर्याएको ठाने मैले। एक त साहुनीले पैसा माग्ने समय पाइन, दोस्रो कुरा 5 रुपियाँमा पुरै छाक टर्यो। यसै गरी मैले झन्डै 2 हप्ता बिताएँ। ढलको काम पनि सकियो, मेरो काम पनि सकियो। मलाई मेरो पैसा दिएर बिदा गरे ठेकेदारहरूले। पछि काम परे सम्झिन्छौँ भन्थे, तर सम्झेनन्। पैसा लिएपछि त्यही पैसाले त्यो साहुनीको मुखमा हानु जस्तो लागेको थियो, तर त्यो गर्नु भएन। उसले हिसाब गरी मैले दिएको पैसाले पुगेन, मेरो हिसाबमा पुग्नुपर्ने थियो। उसले मैले बिस्कुट खाएर छाक टारेको पनि हिसाब गरी। मैले अस्वीकार गरेँ, तर उसले मानिन मेरो कुरो। हुँदै होइन, तिमीले खाएकै हो, आजसम्म मैले कसैलाई मारेकी छैन, हिसाबमा तिमीलाई किन मारु, तिमीले ठग्न नखोज, खाएर पनि खाएको होइन भन्दा पुलिसमा बुझाउला भनेर चेतावनी दिई। म हारेँ, पुरै पैसा नबुझाइ भएन। मलाई त्यसै पनि त्यो होटलमा एक पल अडिन मन लागेन। मैले पनि मुखभरिको वचन दिएर निस्केँ। मेरो एउटा साथी थियो, कुनै दिन बाटोमा परिचय भएको। नाम र ठेगाना बाहेक अरू कुनै पृष्ठभूमि जानकारी थिएन एक्लै अर्काको। उसको जीवनस्तर सामान्य नेपालीको भन्दा माथि थियो। लामो समयसँग सङ्गत गर्दा मेरो जीवनबाट ऊ अज्ञात थिएन। सायद ऊ गरिब हुँदो हो भने मसँग बस भन्थ्यो होला, तर उसले त्यसो भनेन। तथापि म उसैसँग घुर्किन गएँ। दैनिक हजारौं आर्जन गर्थ्यो उसले। अब म जस्तो घर न घाट परेको मान्छेलाई के खान पालेर भकारी घटाउँथ्यो। मसँग बस्न थालेको 2-4 दिनमै मदेखि पेटभरि अघायो। ऊ चाहन्थ्यो प्रत्येक दिन म उसको घरमा पाल्तु कुकुर बिरालो झैँ नपुगौँ, तर म कहाँ जान सक्थेँ अन्यत्र। पिपलले शीतलता दिन नचाहे पनि बटुवा चौतारीमै बस्छन्। यही कुरा मिल्यो मेरो जीवनमा पनि। बिस्तारै बिस्तारै ससानै कुरामा पनि न्यु खोज्न सुरुवात गर्यो। न्यु खोजे पनि म खुम्चिएँ गल्ती बिना पनि। त्यसपछि आफैले बोली पनि बन्द गर्यो। के गर्नु, परिस्थितिले निर्वस्त्र पारिदियो मलाई त्यो बिरानो बस्तीमा। आफ्नो भन्ने कोही र कहीँ नभइदिएपछि नचिनेको मित्रभन्दा चिनेको शत्रु नै प्यारो हुँदो रहेछ। त्यसो त काम र दाम नभएको अर्थात् म जस्तै 2 पैसाको अर्को साथी पनि त्यहीँ बस्थ्यो। ऊ भने राम्रैसँग हटाएको थियो।
आँखामा कहिले बिझेको पाएन मैले। कारण एउटा मात्रै थियो, उनीहरू जाँड रक्सी खान्थे, म खाँदैनथेँ। त्यसैले उनीहरू मिल्थे, म मिल्दैनथेँ। यसो भन्न मिल्छ मलाई उनीहरू रुचाउँदैनथे। रक्सी पिएको समयमा उनीहरू एउटै भुँडीबाट निस्केका दुई भाइ जस्तै मिल्थे। त्यो साथीले म जस्तै बेरोजगार साथीलाई भन्थ्यो, चिन्ता नलेन, तेरो लागि म छु नि, किन डराउनु, तेरो जागिरको लागि म भोलि नै एक ठाउँमा कुरा गर्छु। मलाई यस्तै भन्थ्यो। हे बरै, मलाई त्यस्तै आश्वासन मात्रै दिने मान्छे भइदिएको भए पनि कति उफ्रिन्थ्यो होला म। ती जाँड खाँदा मिल्ने साथीहरू एक आपसमा त्यस्तै कुरा गर्थे। त्यस्तो आश्वासन पाउन त भाग्यमा पनि हुनु पर्यो नि मेरो। उनीहरू रात दिन भन्दैनथे, भेट्यो कि पिउँथे। मलाई रक्सी बोक्ने हेल्पर बनाउँथे। म आज्ञाकारी बनेर खुरु खुरु मान्थे। हुन त मलाई रक्सीको गन्ध पनि मन पर्दैन थियो, तर के गर्नु, रात बिताउन र एक छाक पाउने अभिलाषामा पचाएँ। उनीहरूलाई नभेटेसम्म ओसार्थे रक्सी मैले। जब जब उनीहरूलाई रक्सीले गाल्दै लैजान्थ्यो, तब तब मैले एक मान ल्याउन भनेकोमा आधा लिएर आधा पानी मिसाइदिन्थे। आधा रक्सीको पैसा बचाएर कहिले आधा पेट भए पनि खाजा खान्थे, कहिले आफूलाई आवश्यक कापी तथा पेनहरू जुटाउने गरेँ। हुन त मैले उनीहरूको विश्वासलाई भत्काउने कुचेष्टा पनि गरेँ, तर त्योभन्दा बढी मैले बाँच्नको लागि सङ्घर्ष गरेँ भन्ने ठान्छु। त्यसरी नै आफूलाई जीवनको गोरेटोमा अगाडि धकेले, जीवन सङ्घर्षको क्रियालाई अगाडि बढाउने कोसिस गरेँ। यति मात्रैले मेरो सर्वस्व कहाँ पुग्थ्यो। मनभित्र जतिसुकै ठुलो छलाङ आए पनि यथार्थको धरातलमा म उही साथीको शरणमै थिएँ, त्यही परिवेशको घुम्टोभित्रै थिएँ। अब मेरो बाटो कहीँ थिएन र केही थिएन। साथीहरूको तीव्र दबावले पनि एक छाक खाना खान पाउने आशामा पनि एक घुट्की पिउन ठाडो घाँटी नपारी नहुने भयो। हिजोसम्म नपिउन सल्लाह दिने मान्छे अब आफै पिउन थाले म। मेरो मनभरि खिचडी बनेका पीर, चिन्ता र वेदनाले त्यो वैचित्य सहरमा आफ्नो पाहुपासाभित्र राख्न सकेका थिएनन्। त्यसमाथि म पनि राज्यको कानुनको पाना पछाडि जति सक्दो आफूलाई गुमनाम बनाउनु थियो। मलाई कुनै पनि बखत पुलिसले ड्रेस लगाएका एक हुलले आफ्नो भ्यानमा कोसेर बुट र लौरोले मेसो लगाई लगाई भकुर्न सक्थे र झनै कठोर सजायको भागीदार बनाइदिन सक्थे। त्यसपछि त न मेरो सपना साकार पार्न सक्थे म, न त बा आमालाई खोज्न नै। यस्तै यस्तै कुराहरूले म जेलबाट भागे पनि आफ्नै दिमागबाट थुनिएको थिएँ। मेरा केही मनभित्रका मित्रहरू थिए मेरो गाउँमा। उनीहरूकै माध्यमद्वारा एसएलसीको सर्टिफिकेट तथा मार्कसिट मगाइसकेको थिएँ। म अब उच्च शिक्षाको लागि त्यही सहरकै सहकारी क्याम्पसमा पढ्ने सोच बनाएर भर्ना पनि भएँ। क्याम्पस जोइन भइसकेपछि खर्चको अर्को ढोका पनि खुल्यो। बसेर त अब के गर्नु, जस्तो सुकै लरतरो काम पाए पनि नगरी नहुने स्थितिको सिर्जना भयो। तथापि त्यही सानो मसिनो काम पाउन पनि सानो मेहनतले पुगेन। झन्डै 1.5-2 महिनाको अन्तरालमा बल्ल तल्ल एउटा होटलमा भाँडा माझ्ने र होटल सफा गर्ने काम पाएँ। म जोसँग सँगै बस्थेँ उसकै then थियो त्यही पनि। होटलमा काम सकिएपछि खानाको चिन्ता आफै हट्यो, तर सुताइको लागि कोठा दिएनन्। तलब पनि महिनाको खर्च धान्ने मात्रै थियो, त्यही पनि समयमा दिएको कहिल्यै होइन। समय र परिस्थितिलाई पेटले पनि बुझेर हो कि कुन्नी, मान्छेको अनिकालमा थोरै र सहकालमा धेरै खान रुचाउँछ रे। त्यस्तै भयो मेरो जीवनमा पनि। मलाई पिउने बानी परिसकेको थियो। हरेक साँझ एक गिलास मुखमा राखेर आँखा नचिम्लेसम्म त्यो रात निद्रा पनि हरण हुन्थ्यो मेरो। होटलमा एउटा केटी थिए काम गर्न बसेकी, म जस्तै। त्यो केटीले मलाई निकै ख्याल राख्थे। हुन त एउटै थलोमा काम गर्ने भइसकेपछि एकले अर्कोको बारेमा जानकारी लिनु दिनु तथा सोधी खोजी गर्नु अस्वाभाविक होइन।
तर उसले अलिक बढी नै केयर गर्थे मेरो। कहिले कसो भन्थे, रक्सी नपिउनुहोस्, यसले तपाईँलाई फाइदा गर्दैन। यदि मैले भन्दा भन्दै पनि खाएको थाहा पाएमा म तपाईँसँग बोल्दिनँ। यहाँ जन्म दिने बा आमासँग आजसम्म बोल्न नपाएर त चलेकै छ। यो साइनो न सम्बन्धकी केटी नबोलेर मेरो के बित्थ्यो? तैपनि उसको सल्लाहलाई गलत सम्झिन मैले, तर मानिन। चढ्दो उमेर अनि जवानीको काउकुतीले पनि होला ऊ सकभर मेरो नजिक भएर बाँच्न चाहन्थे। हुन त उसको हरेक क्रियाकलापलाई मैले हलुका आरोप लगाए पनि मेरो पुरै गल्ती ठहरिन्छ। नबिर्सेर अनि नढाँटेर भन्ने हो भने बरु मै उसलाई जिस्काउँथेँ, सताउँथेँ। म क्याम्पसमा प्राय जाँदैनथेँ। हप्तामा कम्तीमा एक पटक दर्शन गर्थेँ म क्याम्पस परिसरको। पहिले जाँदा पढेको पढाइ दोस्रो पटक जाँदा निकै पर पुगेको हुन्थ्यो। कामको कारणले छुटेको कोर्सको व्यवस्थापन गर्न निकै समस्या हुन्थ्यो मेरा लागि। हुन त मैले उच्च शिक्षा एउटा महत्त्वपूर्ण लक्ष्यका साथ पढेको थिएँ, तर के गर्नु, अनिश्चित उपस्थितिका कारण मेरो लक्ष्यलाई असर अवश्य पुर्याउँदै थियो। मैले पढेर कुनै डाक्टर, पाइलट हुने लक्ष्य लिएको थिएन। हुन त मेरो बौद्धिक पक्ष डाक्टर, इन्जिनियर पढ्नको लागि पनि सक्षम थिएन, तर त्यसको लागि एउटा बिहान बेलुका हातमुख जोड्न समेत काकाकुल अवस्थामा पुगेको मान्छेको लागि दिवा सपना मात्रै थियो त्यो। मैले पढेर मलाई अन्याय पर्दा, आपत विपत पर्दा, मेरी आमाको अस्मिता लुटिँदा, म टुहुरो बन्दा, कुनै एका देशको मुना र मदनको जस्तो मेरो बाबा आमाको जोडी छुटाएर न्यायको मान मर्दन गर्ने कानुनको परिभाषा बदल्नु थियो मैले। एउटा हत्या अभियोगमा जेल चलान भएको मान्छे, अझै भन्दा जेल तोडेर भागेको मान्छे भोलि त्यो स्थानमा पुग्न सक्छ या सक्दैन, त्यो त मलाई जानकारी थिएन। तर मैले कानुन विषय नै पढेको थिएँ। साथी सङ्गीतिको सङ्गतपछि मैले जुन विषय छनौट गरेको थिएँ त्यो गलत रहेछ भन्ने जानकारी पाएँ। मेरो उद्देश्य कानुनबाट नभएर राजनीति शास्त्रबाट मात्रै पुरा हुन सक्छ भन्ने कुराको जानकारी दिएर मेरो आँखा खोलिदिए साथीहरूले। अझ भने कुनै राजनीतिक दलको सदस्य बन्नुपर्छ, विद्यार्थी भएकोले विद्यार्थी राजनीतिबाटै जीवन सुरुवात गर्नुपर्ने उनीहरूको ठहर थियो। म त्यसै दिनदेखि एउटा सङ्गठनको सदस्यता लिएर मैले राजनीतिक जीवन सुरुवात गरेँ। आन्दोलन, चक्काजाम, विरोध, ढुङ्गा हानाहान सबै काममा म सामेल हुन थालेँ। नेता बन्नको लागि, ठुलो मान्छे बन्नका लागि, मेरो सपना साकार पार्नको लागि मैले आफूले अध्ययन गरेको विषय पनि परिवर्तन गरेँ। मेरो परिश्रम कडा हुन्थ्यो। कडा नभइकन राम्रो प्रतिफल पनि सहज थिएन। मैले जति ठुलो सपना बोकेँ त्यति नै धेरै समस्या र अवरोधको खेती गरेँ। केही चाहनाले गरेँ, केही बाध्यताले गरेँ। क्याम्पस मेरो दिवा सेवा हुनाले पनि जागिर पनि दिउँसो नै भएको कारण पढाइलाई ठुलै असर पर्यो। तैपनि म छुटेको कोर्स जसरी तसरी म्यानेज गर्थेँ। त्यसको लागि मेरा धेरै मिल्ने साथीहरू थिए। म कसैसँग पनि नमिठो बोल्न जानिनँ। त्यही मेरो बानीले सबैको साथी बनायो मलाई। बोली वचन नै सबैभन्दा ठुलो कुरा हो भन्ने सोच म भित्र फैलिएको थियो। त्यही बोली र वचनले नै मलाई सबैको प्यारो बनायो। क्याम्पसमा मेरा केटा साथीहरूभन्दा केटी साथीहरू धेरै थिए। तथापि कसैसँग पनि साथीको बाहेक यो वा त्योको सम्बन्ध थिएन। तर यहाँनिर एउटा कुरा निकै अविस्मरणीय छ। यो घटना नै मेरो जीवनको एउटा महत्त्वपूर्ण घुम्ती हो, जहाँ मैले सम्पूर्ण जीवनलाई ठोक्काएँ। पानी दिनभर परिरहेको थियो त्यो दिन। पढ्नुपर्ने विषयको समय सकिएपछि सधैँ झैँ हामी सबै खोरमा थुनिएका भेडा बाख्रा झैँ सरको पछि पछि निस्किन्थ्यौँ। त्यो दिन पनि त्यस्तै घटना दोहोरियो। बाहिरिने सिलसिलामा एकजना केटीको पछ्यौरीमा मेरो झोलाको हुक अल्झिन पुगेछ। म हिँडिरहेको हुनाले उनको त्यो पछ्यौरी पनि मसँगै आएछ लत्रिँदै। केही पर पुगेपछि मात्र सबै हाँसे। मलाई साथीले जानकारी दियो, लत्रिएको भाग हिलाम्मे भएको थियो। त्यो पछ्यौरी जसको थियो त्यो केटीले मलाई अन्धाधुन्द गाली गरी, मलाई आँखा नदेख्ने अन्धो समेत भनी। मलाई रिस उठेन, बरु डर लाग्यो। अन्जानमै भए पनि गल्ती मेरो थियो, डर लागेकै थियो र नरमाइलो पनि लाग्यो। त्यसैमाथि साथीहरूले त्यही विषयलाई जोडेर हङ्गामा मचाएपछि ऊ भने झनै क्रोधित बनी। डर मान्दै मैले माफी मागे, मलाई माफ गर्नुहोला, अन्जानमै भए पनि गल्ती मेरै छ। म यो पछ्यौरी भोलि धोएर ल्याइदिन्छु। यसै भनेर म हिँड्न खोजेँ। उसले मलाई हकारी, पछ्यौरी खोसेर लैजान खोज्नेले माफी के खान माग्नु? म यसलाई यसै छोड्दिनँ। म सरसँग यो भन्छु, क्याम्पसमा यो यस्तै काम गर्न आएको हो, यसले मलाई आजै जस्ताको तस्तै चाहिन्छ भने। म नम्र बनेर भने, हेर्नुहोस्, मैले गल्ती स्वीकारेँ, सजाय दिनुहुन्छ भने पनि केही छैन, भोगौँला, तर तपाईँले यसरी असम्भव कुरा नगर्नुहोस् न। सोच थिच्दा बिजुली बले जस्तो म यो आजै जस्ताको तस्तै कसरी हुन सक्छ र? म भोलि दिन्छु। के ममाथि विश्वास छैन र? म पनि त तपाईँकै साथी हो। उसका साथीहरूले पनि मेरै समर्थन गरे। म त्यस्तो हरामी मान्छे होइन भनेर उनीहरूले थपिदिए। मैले पछ्यौरी लिएर धोएँ अनि छतमा सुकाएँ। बिहानै छतमा पुगेँ। त्यो पछ्यौरी उठाउन खोज्दा अह, त्यहाँ थिएन। म झस्किएँ। मलाई समस्या त बल्ल पो पर्यो। काँप ज्वरोले भेटिहाल्यो। म दायाँ बायाँ सोधेँ, खोजेँ, तर कुनै सुइँको चलेन। म डराई डराई अर्को दिन पनि क्याम्पस पुगेँ। सकेसम्म त्यो केटीसँग भेट हुन्न भनेको झन् गेटमै भेटी मोरी। पहिलो शब्दमै मागी पछ्यौरी। म अकमकिँदै बिर्सेछु, भोलि ल्याइदिन्छु भने। मलाई यहाँनिर अचम्म के लाग्यो भने हिजो त्यत्तिका कराउने मान्छे आज मेरो एकै शब्दले मानी। म त सोचमा थिएँ आज मरिन्छ। त्यो दिन त भोलि भनेर बाँचे, तर भोलि के गर्ने? मैले जति दिन लम्ब्याए पनि त्यसको समस्याको जरो मैमाथि थियो। तर म अर्को दिन क्याम्पस नै गइनँ। झन्डै 6 दिनपछि गएँ म क्याम्पस। भेट भयो उसँग। म आज पनि, उसले बिचमै बोली, आज पनि बिर्सियो, भोलि पनि बिर्सिन्छौ होइन? म त्यसो भए सम्झन त सम्झिन्छौ तर ल्याइदिँदैनौ होइन? म केही बोल्न सकिनँ। त्यो पछ्यौरीको त्यति माया लागेको हो भने नाइ नाइ त्यसो होइन, साँचो कुरा के हो भने त्यो पछ्यौरी सुकाएकै ठाउँबाट कसैले चोरिदियो। ओहो, फेरि तिमी कसरी भोलि ल्याउँछु भन्छौ त? त्यो त अब I'm sorry, मैले तिमी जस्तो सोझो मान्छेलाई दुःख दिएँ। तिमीलाई त ढाँट्न पनि आउँदैन रहेछ। साँच्ची तिमी कति सोझो छौ है। कस्ती आमाले जन्म दिनुभएको होला तिमीलाई। निकै भाग्यमानी हुनुहुन्छ तिम्रो आमा। मेरो धन्यवाद छ उहाँ जस्तो भाग्यमानी आमालाई। केही छैन, त्यो पछ्यौरा हरायो भने छोडिदिनुहोस्, म माग्दिनँ। ऊ यसै भनेर गई। उसले त मलाई 3 छक पारी। मैले त उसले यस्तो भन्ने भन्ने सपना पनि देखेको थिएन। त्यसैमाथि उसले मेरी आमाको प्रशंसा गरी। ऊ मलाई भित्रैदेखि ठिक लाग्यो। उसले मलाई कति सजिलै माफी दिई। ऊ मदेखि टाढा गइसकेकी भए पनि मैले उसलाई मनभित्रबाट धन्यवाद दिएँ। उसले मेरो आमालाई म जस्तो छोरा जन्माएकोमा भाग्यमानी भनी। मेरी आमालाई यसरी सम्बोधन गर्ने ऊ पहिलो थिए। ऊ मेरो लागि भगवान थिए। उसले मेरो आमालाई धन्यवाद दिई, मलाई पुग्यो। मलाई खै कुन्नी यो के रोग लाग्यो। जसरी पनि क्याम्पस पुग्न मन लाग्न थाल्यो। जब त्यो केटीलाई देख्थेँ मेरा सारा सपना पुरा भएको जस्तो ठान्थे। म कोठाको प्राय कुनामा बस्थेँ, तर पढाइमा खुबै ध्यान दिन्थेँ। अब पढाइभन्दा पनि त्यो केटीलाई ध्यान दिन थाले बढी। उसले पनि मौका मिलाएर हेर्थे मलाई।
त्यति भएपछि मनलाई सर्वस्व पुग्थ्यो। अझैसम्म पनि उसको नाम थाहा थिएन मलाई। त्यही नाम थाहा पाउन ठूलो कोसिस गरेँ, तर सफल बनेको थिएन। हुन त कसैलाई सोधेको भए एकै क्षणमा थाहा लाग्थ्यो, तर त्यसरी सोद्धा जिस्क्याउनेहरूलाई मसला हुन्थ्यो। त्यही कारणले पनि म आफै नाम पत्ता लगाउन कोसिस गरेँ। एक दिन उनको कापी केही नोटहरू सार्नका लागि मागेँ, तर उद्देश्य नाम हेर्नु नै थियो। त्यहाँ पनि उनले आफ्नो नाम लेखेकी थिएनन्। उनको नाम पत्ता लगाउन मलाई सजाय भोगे जस्तै भयो। यता मनभित्र भने एक प्रकारको बिरुवाको आकुरणको लागि पानी र उपयुक्त वातावरणको माग गर्न थालेको थियो। जब म क्याम्पसमा आउँथेँ, कसैले उनलाई नामले बोलाउँछ कि भनेर तल्लीन रहन्थे। केही समय मिलेर एकहोरो सोचाइमा डुबेँ भने उनैको यादमा तडपिन थालेको थिएँ। म सोच्थेँ कुनै दिन यस्तो दिन आओस्, म उनको साथमा बसेर मेरो सम्पूर्ण पीडा पोखौँ, म आँसु झारेर उनको काखमा रोउँ, जबकि उनले मेरो आँखाको आँसु ती सुकोमल हातहरूले पुछिदिएर सान्त्वना दिउन्। हामी दुईको जीवनको एउटै रथ होस्। म चाहन्थे कुनै दिन यो कुरा उनी सामु सुनाउन सकौँ। क्याम्पसमा कसैले रचना भनेर बोलायो, उनी बोलिन्। उनी किन बोलिन्, किन बोलाइएको थियो, मलाई केही थाहा भएन। तर मेरो लामो प्रतीक्षाको दूरी समाप्त भयो। मैले उनको नाम थाहा पाउनु थियो, पाएँ, मलाई पुग्यो। तिमीसँग लामो जीवनको यात्रा गर्ने सपना सोचेको छु मैले। मन मुटुका हरेक भावना आदान प्रदान गर्न र म आतुर छु। तिमी मेरो आँखामा होइन, नसा नसामा छौ, पल पलमा छौ। तिमी बिनाको जीवन मेरा लागि शून्य छ। त्यसैले मेरो प्रस्ताव अस्वीकार नगर ल रचना। म त तिमी बिना अर्थहीन छु। त्यसैले I love you रचना भन्छु भनेर लाखौं कोसिस गरेँ, तर भ्यागुताको धार्नी पुग्ने चाल देखिएन। मैले उनलाई एउटै कुरा भन्नको लागि कुनै गतिलो विकल्प फेला पार्न सकिनँ। अरूको जस्तै हात हातमा मोबाइल हुन्थ्यो भने मिस कल गरेर, म्यासेज पठाएर वा फोनै गरेर पनि मनभरिको गह्रौँ भारी बिसाउँथ्यो होला। तर मेरो कुन हविगत थियो त्यो त तपाईँलाई अवगत नै छ। त्यसपछि मैले पत्रलाई नै भरपर्दो अस्त्रका रूपमा अँगालेँ। भनिन्छ जीवनमा जानी नजानी लगाएको प्रेम र कोरेको पहिलो पत्र अनि बोलेको पहिलो शब्द कहिल्यै पनि बिर्सिन्न रे। हो, त्यो पत्र मैले आज पनि यसरी कोरेँ, भुलेको छैन। प्रिय रचना, असीम मायाको अङ्गालोमा सुमधुर प्रेमको छहारी केवल तिमीलाई। आज अचानक मलाई यो भाग्यले स्वर्गको बगैँचामा पुर्यायो। त्यही बगैँचाको बीचमा कहिले नओइलिने एउटा फूल देखेँ मैले मनको आँखाले। मेरो मरुभूमिमय जीवनमा वर्षातको झरी पर्दा म एक पटक त झन्डै कुर्लिएँ। हो रचना, तिमी फूल हौ स्वर्गको बगैँचाको, त्यसैले म त झुम्मिए तिम्रै सुगन्धको वरिपरि। तिमीले मलाई के ठान्यौ, मैले तिमीलाई के सम्झे, त्योभन्दा पनि रचना तिमीलाई बस मेरो पहिलो नजरले नै फूल देख्यो, पहिलो हेराइले नै दिलमा राख्यो। बर पिपलले पात झारेर नाङ्गै भए पनि, पात भरेर हरियाली छाए पनि बटुवाहरू चौतारीमै बस्छन्। शीतलता दिनु नदिनु बर पिपलको धर्म हो। तर आज यो जिन्दगीको लामो यात्रामा मरुभूमिको चर्को तापले जलेको बटुवा तिम्रो छहारीमा शरण पर्न आएको छ। शीतलता दिने या ताप, त्यो अधिकार तिमी भित्रै सुरक्षित छ। मेरो भनाई तिमीलाई पाउनै पर्छ भन्ने पनि होइन, तिमी बिना म मरिहाल्ने पनि होइन। हुन त तिमी जस्ती सुवासिनी मान्छेको लागि यो संसारमा मभन्दा धेरै योग्य मानिसहरू छन्, तर कुरो यति मात्रै फरक हो, मेरा लागि तिमी जस्ती नारी जन्मेका छैनन्। हुन त तिमीलाई पाएर मैले संसारै जित्ने पनि होइन, आकाशका तारा धरतीमा झारेर देखाउन सक्ने पनि होइन। तर पनि खै तिमीलाई किन यति विधि मन पराए, किन तिमीले मलाई हेरायौ चालै नपाएर म त तिम्रो छाया बन्न थालेछु। यतिसम्म कि उज्यालोले अँध्यारोको रूप लिए पनि म तिम्रो छाया देख्न थाले। रचना, तिमीसँग कुनै माग होइन मेरो। तिमीले जसरी पनि मेरो माग सम्बोधन गर्नुपर्छ भन्ने पनि होइन। बस मेरो भनाइ यति मात्रै हो, तिमी एउटा फूल हौ। मेरो जर्जर जिन्दगी तिम्रो समीप्यताको छहारीमा बाँच्न पायो भने केही मगमगाउँथ्यो। टुटेका र छुटेका सपनाहरूले पुनर्जीवन पाउँथे। कम्तीमा जीवनप्रति अनुराग पलाउँथ्यो। समग्र एउटा जिन्दगीले आफ्नो जीवन भेट्टाउँथ्यो। योभन्दा बढी तिमीबाट कुनै अभिलाषा राखेको छैन रचना। रचना, जीवन छ र नयाँ आशा छ। जीवन छ र यहाँ सुख दुःख छ। यही जीवन छ र त यहाँ आस्था र समर्पण छ। जीवन र जगत छ। अझै भनौँ भने रचना, जीवन छ र माया प्रेम छ। मलाई लाग्छ प्रेम नभएको मान्छे, मुटु नभएको मान्छे एउटै हो। फेरि मलाई के पनि थाहा छ भने मुटु नभएको मान्छे कल्पना बाहिरको कुरा हो। त्यसैले भन्न सकिन्छ प्रेम नभएको मान्छे पनि हुन सक्दैन। रचना, मैले यो शब्द सब तिम्रो लागि तिम्रो नाममा किन लेख्दैछु? सायद तिमी जस्ती ज्ञानी र कोमल भावनाकी मुहानलाई जानकारी गराइरहनु मेरो अज्ञानता हुन सक्छ। त्यसैले भन्न चाहन्छु, जुन उद्देश्यले मैले यो लेखेँ, म कुनै आवेग, उत्तेजना र पागलपनमा आएर लेखिरहेको छैन। एउटा रथ हो रे जीवन, तर पाङ्रा दुईवटा चाहिने। एउटा पाङ्राले गुड्दै यहाँसम्म आइपुगेको छु। बाँकी जीवन पनि यही गतिमा गुडाउनु भनेको यही जिन्दगीको खिलाफ उडाउनु हो भन्ने लाग्छ मलाई। रचना, म यो प्रेमको खेलमा यसरी प्रवेश गरेर तिमीसँग सफल जीवनको लागि प्रतिस्पर्धा गरिरहेको छु। मलाई यस्तो लाग्छ यही पत्रको सहारामा मैले हाम्रो पक्षमा एक गोल गरिसकेको छु। अब नम्बर पार्टीमा चढाउने नचढाउने जिम्मा तिमीलाई। आजसम्म मैले पनि आमा बुवाको कुनै खबर पाउन सकिनँ। सानो उमेरमा हर प्रकारका दुःख झमेला झेलेर मेरो बाबाले मलाई ठुलो मान्छे बनाउन आफ्नो सारा जीवन समर्पण गर्नुभयो। तर मैले उहाँको बुढेसकालमा खबर समेत पाउन सकिनँ। म यो कुरामा साह्रै अभागी ठान्थेँ आफूलाई। सबैजना यही धरतीमा रहेर पनि कुन कुन कुनामा पुग्यौँ, एकबाट अर्को सधैँभरि बेखबर रह्यौँ। तैपनि मलाई आफैसँग गहिरो विश्वास थियो, हाम्रो मिलनको दोभान अवश्य फेला पर्नेछ। एकान्तमा मलाई बाबा आमाको यादले सताइहाल्थ्यो। जब आमा बाबाको याद आउँथ्यो तब मेरो आँखामा लैना आँसु छसल्किन विलम्ब गर्दैनथे। आमाको याद आउँदा म त्यही पैसा हेरेर सम्हाल्थेँ मनलाई, तर बाबाको त स्मृति सिवाय केही थिएन मसँग। आमाको आमा रूपी पैसा पनि मेरो आँसुले भिज्दा भिज्दै पुरानो भइसकेको थियो। त्यसैले सुरक्षाको लागि प्लास्टिकभित्र राखेको थिएँ त्यति बेला। म के गरेर दिन गुजार्दै थिएँ? मेरो दैनिकीको त तपाईहरूलाई मुखाकार भइसकेको छ। म होटलमै काम गर्थेँ। 4-5 महिना बितिसकेका थिए। काम गर्न थालेको पनि, तर साहुले तलब बढाइदेला भनेको त्यही पनि बेलामा दिन छाड्यो। भन्थ्यो व्यापारमा मन्दी आएको छ। जतिसुकै अप्ठ्यारो र अन्यायमा परे पनि खुरुक्क गर्नु परिहाल्थ्यो। त्यही पाएको काम पनि न्यु खोजेर भोलि निस्किनु पर्यो भने पेट पाल्न पनि प्रलय हुने निश्चित थियो। त्यही डरले केही नबोलेर आफैमाथि अन्याय परे पनि न्याय परे पनि मैले काम गर्नु पर्थ्यो। मसँगै काम गर्ने केटीले त्यहाँ काम छोडेर अर्कै ठाउँमा काम गर्थे। त्यसको त्यता गएपछि राम्रो भएको थियो। त्यहाँ छाडेपछि झनै धेरै सम्झन र सम्झाउन थालेकी थिए उसले मलाई। मौका मिलेसम्म फोन गर्थे। अलिक खुल्ला दिल भएको भलाद्मी केटी थियो। भन्नु पर्यो भने दायाँ बायाँ नसोचे प्याच्च भन्थे, तर मनमा पाप थिएन उसको। उसले राम्रो जागिर खोजिदिन्छु भनेकी थिए मेरा लागि। मलाई मलाई त्यति सुनेपछि कामीले लैजाने हो, अब यो कमिनीको हबगत भयो। उसले मलाई त्यही मात्रै भनेकी थिए। चालै नपाई मैले उसलाई अलि बढ्ता नै विश्वास गर्न थालेछु। एक दिन म होटलमै थिएँ, ग्राहक पनि थिएनन्, साहुजी पनि, अर्थात् फुर्सद नै थियो। त्यही बेला कसैको फोनको घन्टी बज्यो। हेलो, मैले फोन उठाएर बोले। को बोलिस्यो होला हजुर, परिचय पाउन सकिएला? एकदमै फरक प्रकारको लेडिज आवाज मेरो कानमा पस्यो। कसलाई खोज्नु भयो कुन्नी, म त वन मान्छे परेँ। ठट्टा गर्न खोजेँ मैले। मैले खोजेको पनि त्यही वन मान्छे हो। के कस्तो छ वन मान्छेको सहरको बसाई? उसले मलाई चिनी होला, त्यसैले त ठट्टा गरिन्। उनले भनी, आज तपाईँसँग खुसीको कुरा गर्नु छ, चिन्नु त भयो नि मलाई। म अलमलमा परे। कसले गर्यो त मलाई फोन? फेरि नयाँ कुरा के होला? तैपनि मैले शङ्काकै भरमा भने, रचना हो क्या हो? को रचनालाई सजाउनु भएको छ? दिलभित्र पहिलो नम्बरमै राख्नु भएको रहेछ, हामीलाई पनि चिनाउन मिल्ला नि? होइन होइन, तपाईँ को बोल्नु भएको? चिन्न अलि धौ भयो, मेरो स्मरण शक्ति अलि कमजोर छ क्या, मैले स्पष्टीकरण दिएँ। त्यसो भए पुन्टी भनेर गाला चिम्टेको पनि बिर्सिनु भयो? ए पुन्टी, तँलाई मोरी कस्तो आवाजै फेरेर बोले कि, अनि कसरी चिनाउ मैले? के छ हालचाल सन्चै? ठिकै छु, आज यतै आउनुहोस् न, तपाईँको लागि मैले एक ठाउँमा कुरा गरेको छु, पहिले मान्छे हेरौँ भनेको छ। ए ल ल आउँछु, बरु चोकसम्म लिन आउनु नि, धेरै भयो बाटो भुले जस्तो लागेको छ। म त्यो दिन क्याम्पसमा पनि गइनँ, बरु होटलबाट छिटो निस्केर पुन्टीले बोलाएको ठाउँतिर लागेँ। हुन त उसको नाम निर्मलै थियो, तर पनि म मायाले उसलाई पुन्टी नै भनेर बोलाउँथेँ। मैले त नजिकै ठानेको थिएँ, तर पुग्दा साँझ नै पर्यो। म पुग्दासम्म पुन्टी मलाई पर्खेर बसिरहेकी थिए चोकमै। काम गर्ने ठाउँमा पुगेर त्यही दिन कुरा गरियो। कामभन्दा पनि सजिलो साहु लाग्यो मलाई। क्याम्पस जान पनि समय दिन्छु भन्यो, तलब पनि राम्रै तोक्यो। कुनै अप्ठ्यारो पर्यो भने मलाई भन्नु भन्यो। त्यतिका आश्वासन पाउँदा मलाई त्यो नयाँ साहुजीमाथि पुरै भरोसा लाग्यो। यो सब भइसक्दा रात परिसकेको थियो। त्यहाँबाट मलाई फर्किन लामो समय चाहिन्थ्यो। त्यो बेलासम्म त भाडाका गाडीहरू पनि चल्न छोडिसकेका थिए। अब म नगई नछोड्ने हो भनेदेखि ट्याक्सीको विकल्प थिएन। ट्याक्सीको लागि कहाँ पाएर पैसा हुनु मसँग? त्यो ट्याक्सीमा चढ्ने पैसा मसँग हुन्थ्यो भने मैले हजार सपना पुरा गर्न सक्थेँ। त्यो रात पुन्टीको मै काट्ने भएँ मैले। उसले आफ्नो छुट्टै कोठा लिइसकेकी थिए त्यो बेला। सामान पनि राम्रै जम्मा गरेकी थिए। साँच्ची भन्नुपर्दा उसको जिन्दगीले अब काँचुली फेरिसकेको थियो। मैले त्यो सब देखेर मनमनै सोचेर आफैसँगै सोधेँ, मेरो यस्तै आफ्नै हुने दिन कहिले होला? म त्यो रात कोठामा नआउने कुरा फोन गरेर बताएँ, तर साथीले सधैँभरि नआए झनै राम्रो भनेर ठाडो वचन फर्काएर फोन काट्यो। जे होस्, म त्यो रात पुन्टीकोमै सुतेँ। ऊ एक्लै थिए, कोठा पनि एउटा मात्रै र खाट पनि। मलाई अलिक असजिलो लागिरहेको थियो। सायद तपाईँले अब गलत सोच्दै हुनुहुन्छ। हामी बीचमा केही नराम्रो भयो त्यो रात, तर हामी त्यो रातभन्दा अघि जति पवित्र थियौँ त्योभन्दा एक कदम पनि आफ्नो नैतिकता र मर्यादालाई भुलेनौँ। त्यसैले म छातीमा हात राखेर भन्न सक्छु, तपाईँलाई यो सोच्ने अधिकार दिइनँ मैले। अर्कै दिनबाट मैले होटल छाडेर नयाँ जागिर जोडेँ। अब म पनि त्यही जागिरबाट पुन्टी जस्तै आत्मनिर्भर बन्ने सपना बुने। दिन बिस्तारै ढल्दै गए। म काममा लागेको पनि झन्डै महिना दिन बितेको थियो। बीचमा दायाँ बायाँबाट पनि केही लाभ हुने हुनाले मेरो आर्थिक अवस्था पनि सुधार उन्मुख थियो। त्यही बेलासम्म त म आफ्नै कोठा पनि सारिसकेको थिएँ। जीवनमा आफ्नै कोठामा सर्दा पहिलो पटक त्यति विधि हर्षित बने। पुन्टीले नै मिलाइदिएकी थिए ऊ बस्ने घर नजिकै मेरा लागि कोठा। म पनि एउटा मोबाइल बोक्थेँ त्यो बेला।
साथमा अन्य केही आवश्यक सामान पनि जोरजाम गरेको थिएँ। अझै पनि म रक्सीबाट टाढा हुन सकेको थिएन। त्यो नसाको चिज भनेको अचम्म हुँदो रहेछ। खान्न भनेर अटोट गर्दा पनि देखेपछि मन थाम्न नसकिने। एक्लै भए पनि मलाई यस्तो पिउनमा स्वतन्त्रता थिएन। मैले पुन्टीबाट लुकेर मात्र खान पाउँथेँ। यदि उसले देखी भने मैले कुटाइ खान्थेँ। ऊ चाहन्थे एउटा राम्रो मान्छे बनेर देखाउँ, म कुनै महाजड्या नबनौँ। म पनि मन मनै त यही चाहन्थेँ, तर के गर्नु, देखेपछि।
र ना र ना।
आदरणीय श्रोतावृन्द, उपन्यासकार रेशम बोहोरा'भावुक ज्यूले लेख्नु भएको उपन्यास नलेखेको साइनोलाई प्रस्तुत गरिरहेका छौँ। उपन्यासकारले लेख्नुभएको यो उपन्यास तपाईहरूलाई कस्तो लागिरहेको छ? अनि उपन्यासकारका पात्र जो भर्खरै हामी कुरा गरिरहेका छौँ, जसले जीवनका धेरै दुखाइका पहाडहरूलाई पार गरेर यति बेला कलेजको जीवन सुरु गरेको छ र उसैकी प्रेमिका पुन्टीलाई भेटाएपछि, पुन्टीले उसका लागि काम खोजिदिएपछि अब पुन्टीले खोजिदिएको काम र उसैले खोजिदिएको कोठामा बस्न सुरु गरेको छ। तपाईँलाई के लाग्छ? अब उसले आफ्नी प्रेमिका पुन्टीलाई वास्तवमै आफ्नी जीवन सङ्गिनी बनाउला? अनि उसको बुबा जो गोरे हो, जुन बुबा आफ्नो काकाले गोठमा आगो लगाउँदा छुटिएका थिए र आफ्नी आमा फुर्सीलाई अब के त्यो केटाले भेटाउन सफल होला? र उसकी बहिनीको अवस्था कस्तो छ? यदि तपाईँ जान्न र सुन्न इच्छुक हुनुहुन्छ भने हामी उपन्यास नलेखिएको साइनोको अर्को अङ्क लिएर छिट्टै आउनेछौँ। तर तपाईँ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस् ल। अनि हाम्रो च्यानलको यो अडियोको कमेन्टमा गएर हामीलाई पार्ट 2 भनेर कमेन्ट पनि गरेर हौसला बढाइदिनु होला। तपाईँका मात्रै 50वटा कमेन्ट आउने बित्तिकै हामी यो उपन्यासको अर्को अंश छिट्टै अपलोड गर्ने बाचासहित आजलाई पनि यो उपन्यासको यो अङ्कबाट तपाईँकै मनको साथी म चन्द्र थापा छुट्टिन्छु। नमस्कार, शुभ दिन।